प्रमुख अतिथि एवं जिल्ला समन्वय समिति गोर्खाका प्रमुखज्यू, त्यसै गरी हामीले आजको कार्यक्रममा सम्पूर्ण स्थानीय तहलाई निमन्त्रणा गरेका छौँ। त्यसमा गोर्खा नगरपालिकाका मेयर साहब, त्यसै गरी बालुवाटार नगरपालिकाका मेयर साहब आइपुग्नु भएको छैन, उहाँहरू आउँदै हुनुहुन्छ भन्ने मलाई लागेको छ। र यहाँ उपस्थित हुनुहुने अजितकोट गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी आरुघाट गाउँपालिकाका अध्यक्षज्यू, भीमसेन थापा गाउँपालिकाबाट पाल्नुभएको उपाध्यक्षज्यू, जिल्लामा रहनुभएका तिनवटै राजनीतिक दलबाट प्रतिनिधित्व गरेर आउनुभएका आदरणीय व्यक्तित्वहरू, त्यसै गरी नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू लगायत स्थानीय तहमा कार्यरत कृषि शाखाका प्रमुख एवं प्रतिनिधिज्यूहरूमा कृषि ज्ञान केन्द्रले आर्थिक वर्ष 77-78 सञ्चालन गर्न गइरहेको कार्यक्रमहरूको सार्वजनिकीकरणमा हार्दिक स्वागत गर्न चाहन्छौँ। र गत आर्थिक वर्षमा चाहिँ हामीले श्रावणको 16 गते नै यो कार्यक्रम सञ्चालन गरेका थियौँ र हाम्रो मास पनि योभन्दा धेरै ठुलो मास रहेको थियो। हामीले जिल्ला समन्वय समितिको हलमा गरेका थियौँ। हामीले धेरै जसो कृषकहरूलाई पनि सहभागी गराउनको लागि सफल भएका थियौँ। र यो आर्थिक वर्षमा यो कोरोनाको कारणले गर्दाखेरि धेरै ठुलो मास जम्मा हुन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि थोरै व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गरेर अनि त्यसपछि विभिन्न माध्यमबाट लाइभ गरेर चाहिँ हाम्रो कार्यक्रम सकेसम्म धेरैभन्दा धेरै कृषकहरूले सुन्नुहुनेछ भन्ने अपेक्षा हामीले अहिले लिएका छौँ। उपस्थित सम्पूर्णमा स्वागत गर्न चाहन्छु। कृषि ज्ञान केन्द्र गोर्खाको आर्थिक वर्ष 77-78 को सम्पूर्ण कार्यक्रमहरूको सार्वजनिकीकरणमा हाम्रो आर्थिक वर्ष साउन 1 गतेबाटै सुरु भएको हो र साउन 1 गतेबाट सुरु भए तापनि कार्यक्रम हामीले कृषि ज्ञान केन्द्र गोर्खाले के कस्ता कार्यक्रम सञ्चालन गर्ने यो आर्थिक वर्षमा भनेर श्रावण महिनामै कार्यक्रम र अख्तियारी हामीले प्राप्त गरेका हौँ। र प्राप्त गर्दै गर्दाखेरि ती कार्यक्रमहरूलाई कुन मापदण्डमा टेकेर अथवा चाहिँ कुन कार्यविधिमा टेकेर सञ्चालन गर्ने भन्ने किसिमका मापदण्डहरू चाहिँ नआइपुगेको कारणले गर्दाखेरि यो कार्यक्रमलाई हामीले स्थगन गरेर पछाडि धकेल्दै रहेका थियौँ। र गत आइतबार मात्रै हामीलाई झन्डै 8-9 वटा मापदण्डहरू चाहिँ प्राप्त भएका छन् र महत्त्वपूर्ण कार्यक्रमहरूका चाहिँ मापदण्डहरू प्राप्त भएका छन् र प्राप्त भएका मापदण्डमा टेकेर ती कार्यक्रमहरूको चाहिँ सूचना प्रसारण गरेर कार्यक्रमलाई अगाडि बढाउनु पर्छ, गर्दै गर्नुपर्छ भन्ने हेतुले यो कार्यक्रम आज सार्वजनिकीकरण गरेर हामीले चाहिँ कार्यक्रम सञ्चालनलाई अगाडि बढाउनको लागि यो कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा पुनः सम्पूर्णलाई स्वागत गर्दै म मेरो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। छोटो परिचय छ, सबैजनालाई थाहा छ, हामी सबै जिल्लावासी कृषि ज्ञान केन्द्र गोर्खा के हो, कसरी काम गर्छ भन्ने कुरा हामीले जाने बुझेका छौँ। त्यही पनि साबिकमा जिल्ला कृषि विकास कार्यालयको रूपमा सेवा प्रवाह गर्दै आएको कृषि ज्ञान केन्द्र गोर्खा 7541 बाट चाहिँ कृषि ज्ञान केन्द्रको नामबाट र प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको जिल्ला हेर्ने निकाय, गोर्खा जिल्ला हेर्ने निकायको रूपमा चाहिँ स्थापना भएर अगाडि बढेको छ। र यसको औपचारिक रूपमा उद्घाटन चाहिँ 75 साल 5 महिना 8 गते भएको थियो र त्यसपछि हामी आजसम्म आइपुगेका छौँ। कार्यक्षेत्र सम्पूर्ण जिल्ला, सबै स्थानीय तह हामीले लाई समेटेर कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ।
को आएको?
Next slide please. र हाम्रो कार्य विवरण
खाना मात्रै पकाएको अनि पैसा पछि
प्राविधिक र कृषकको क्षमता अभिवृद्धि भन्ने छ एउटा, जुन हामी गरिरहेका छौँ विभिन्न तालिमको माध्यमबाट, स्थलगत निरीक्षण, अनुगमन, स्थलगत प्राविधिक सेवा टेवा दिएर अथवा कृषकले ल्याएका समस्यालाई यहीँबाट चाहिँ सेवा टेवा दिएर, र योभन्दा अझै महत्त्वपूर्ण पाटो त प्राविधिक सेवा टेवा हामी सबै स्थानीय तहमा कार्यरत कृषि प्राविधिक र कृषि ज्ञान केन्द्रको चाहिँ एउटा कमन ग्रुप छ सोसल मिडियामा, र स्थानीय तहमा देखिएका समस्याहरू त्यो ग्रुपमा हाल्नुहुन्छ, हामीले चाहिँ त्यसको समाधान चाहिँ त्यो ग्रुपबाट नै दिन्छौँ।
150 खान्छ।
त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ हाम्रो प्राविधिक सेवालाई जे जस्तो माध्यमबाट हुन्छ त्यसरी हामीले दिइरहेका छौँ। अर्को स्थानीय समस्यामा आधारित परीक्षण भनेर भनिएको छ, यो चाहिँ खासै त्यति बृहत रूपमा गर्न सकिएको छैन। अहिले यो आर्थिक वर्षमा केही प्रदर्शनका कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू चाहिँ हामीले यसलाई समेट्ने प्रयास गरेका छौँ। अर्को प्रयोगशाला सेवा भनेर भनिएको छ, पछाडिको स्लाइडमा पनि म केही भन्ने छु। यो आर्थिक वर्षबाट कृषि ज्ञान केन्द्रले नयाँ सेवाको रूपमा माटो परीक्षण सेवा एउटा अनि अर्को चाहिँ रोग बाली नालीमा देखिएका रोग तथा किराका क्षतिका समस्याहरूको चाहिँ निराकरण गर्ने उद्देश्यले प्रयोगशाला पनि हामीले स्थापना गरेछौँ, एकीकृत प्रयोगशाला भनेर। त्यो सेवा पनि हामीले अहिलेबाट सुरु गरेका छौँ। कृषि अनुसन्धान गर्नुपर्ने महत्त्वपूर्ण पाटो हो, तर त्यसलाई यो जनशक्तिकै अभावले गर्दाखेरि समेट्न सकिया छैन। र कृषि विकास योजना तर्जुमा हामी गरिरहेका छौँ। योजना तर्जुमा गरे अनुसारका कार्यक्रम माथिबाट प्राप्त नभए पनि हामीले जिल्लालाई आवश्यक कार्यक्रम चाहिँ यो हो भनेर हामीले तर्जुमा गरेर माथि पठाइरहेको अवस्था छ। कृषि तथ्याङ्क अद्यावधिक भनेर भनेको छ, यो चाहिँ अलिकति बृहत रूपमा सञ्चालन गर्नुपर्ने अवस्था छ। यो आर्थिक वर्षमा सबै स्थानीय तहमा चाहिँ कृषि तथ्याङ्क अद्यावधिक गर्ने कार्यक्रम आएको छ र अरू कार्यक्रम छोडेर भयो भने त्यो कार्यक्रमलाई एउटा स्थानीय तहले छोडिदिनु भयो भने पनि जिल्लाको चाहिँ डेटाबेस तयार हुँदैन र गोर्खा जिल्लाको चाहिँ ल्याक हुने बित्तिकै नेपालभरिको कृषि तथ्याङ्कमा चाहिँ ल्याक हुने भएको कारणले गर्दाखेरि अरू कार्यक्रमलाई छोडेर भए पनि कृषि ज्ञान केन्द्रले त्यसमा के सहयोग गर्नुपर्छ हामी तत्पर छौँ। माथिबाट चाहिँ एउटा कमन एप्स तयार हुँदैछ, त्यो एप्समा चाहिँ सबै स्थानीय तहले तथ्याङ्क भर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सबै नेपालभरिकै तथ्याङ्क चाहिँ एउटै फर्मेटमा माथि प्राप्त भएपछि एज अ होलमा चाहिँ डेटा तयार हुने भएको कारणले गर्दा यो कार्यक्रममा चाहिँ स्थानीय तह र कृषि ज्ञान केन्द्र मिलेर कसरी यसलाई चाहिँ सफल बनाउनु पर्ने हो, यो चाहिँ हामीले मिलेर गर्नुपर्ने रहेको छ। Next slide. दरबन्दी हाम्रो 14 जनाको, साबिकमा जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि 46-47 जनाको दरबन्दी भएको कार्यालय हो यो, र अहिले 14 जनाको छ। 14 जनामा हामी 6 जना स्थायी कर्मचारी चाहिँ यहाँ उपस्थित छौँ, कार्यरत छौँ र बाँकी 8वटा दरबन्दी चाहिँ रिक्त रहेको अवस्था छ। 8 जनामा 2 जना कार्यालय सहयोगी र 1 जना सवारी चालक चाहिँ करारमा कार्यरत हुनुहुन्छ र बाँकी भनेको चाहिँ जुन प्राविधिक 2 जना अधिकृत र 2 जना प्राविधिक सहायक चाहिँ रिक्त रहेको छ, जुन कृषि ज्ञान केन्द्रको लागि चाहिँ एउटा ठुलो घाटा हो, जुन हाम्रो क्षमतामा हाम्रो चाहिँ प्रभावकारितामा यसले असर पुर्याइरहेको अवस्था छ। र म यो आर्थिक वर्षको मुख्य पाटोमा लाग्न चाहन्छु। यो वर्ष हामीलाई प्राप्त भएको कार्यक्रम बजेट यस प्रकार छ। सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रमको कुल बजेट 4,16,86,000। त्यसै गरी प्रदेशतर्फको कार्यक्रम भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट प्राप्त भएको बजेट चाहिँ 9,28,80,000 रुपियाँ छ र दुईवटा जोडेर कुल हुन आउने बजेट चाहिँ हाम्रो 13,45,66,000 रुपियाँ रहेको छ। सङ्घतर्फ हाम्रो चालुमा मात्रै, चालु खर्च शीर्षकमा मात्रै कार्यक्रम प्राप्त भएको छ भने प्रदेशतर्फ चालुमा 5,97,20,000 र पुँजीगतमा 3,31,60,000 गरेर हाम्रो टोटल बजेट फेरि म दोहोऱ्याउन चाहेँ 13,45,66,000 रुपियाँ प्राप्त भएको छ। र कृषि ज्ञान केन्द्र सुरुवात भइसकेपछि 3 वर्षको बजेटको चाहिँ मैले सानो यो तुलना गर्ने प्रयास गरेको छु, कसरी आइरहेको छ त कार्यक्रम तथा बजेट भनेर। त्यसमा यतापट्टि चाहिँ बजेट लाखमा प्रस्तुत भएको छ भने यता चाहिँ विभिन्न आर्थिक वर्ष चाहिँ प्रस्तुत गरिएको छ। 3वटा आर्थिक वर्ष 75-76, 76-77 र 77-78। निलो कलरले चाहिँ सङ्घबाट प्राप्त भएको बजेट देखाउँछ निलो कलरको चार्टले। त्यसै गरी रातो कलरले प्रदेशबाट प्राप्त भएको र येल्लो कलरले, पहेँलो कलरले चाहिँ दुईवटा जोड्दाखेरि हुन आउने कुल बजेट देखाउँछ। म कुल बजेटमा मात्रै जान्छु। कुल बजेट 75-76 को 10,09,55,000 थियो र आर्थिक वर्ष 76-77 आउँदाखेरि 13,93,70,000 भयो, जुन चाहिँ 75-76 को तुलनामा 38%ले बढी हुन आउँथ्यो। र गत आर्थिक वर्ष र यो आर्थिक वर्षको तुलना गर्दा यो आर्थिक वर्षमा हाम्रो 13,45,66,000 छ, गत आर्थिक वर्षको भन्दा 3.46%ले न्यून छ। गत आर्थिक वर्षको भन्दा 3.46%ले घटेर आएको छ बजेट। कहाँनिर घटेको छ भने यो निलो कलरको चार्ट चाहिँ अघिल्लो वर्षमा ठुलो छ, अहिले आएर सानो भएको छ। हाम्रो प्रदेशतर्फको बजेट चाहिँ बढेर आएको छ भने सङ्घतर्फको बजेट चाहिँ घटेर आधाले गत आर्थिक वर्षको तुलनामा चाहिँ भन्दा आधा रहेको कारणले गर्दाखेरि एकमुष्टमा पनि घट्न गएको छ। र चालुमा कति र पुँजीगतमा कति भनेर एकमुष्टमा देखाउन खोजेको 75% चालुमा र 24% पुँजीगतमा बजेट चाहिँ यसरी छुटिएर आएको छ, यसरी विनियोजन भएको छ। त्यसपछि म क्रियाकलापमा जान चाहन्छु। क्रियाकलापहरू पहिला सङ्घतर्फबाट हामीले सुरु गरौँ। कुन क्रियाकलापमा कति बजेट छ भनेर एक एकवटा एक क्रियाकलापमा जाने। यहाँ विभिन्न कलरबाट रङबाट चाहिँ प्रस्तुत गरेको छ। रातो कलर भनेको चाहिँ हामीले तुरुन्तै गर्न नसकिने कार्यक्रम भनेर मैले अहिले चाहिँ राख्न चाहेको छु, रातो कलरमा राखेको छु। र यो रातो कलरले चाहिँ रातो कलरको चाहिँ पछि डिटेलमा आउँदैन, त्यही भएको भएर अहिले नै मैले बुझाउँदै अथवा पुष्ट्याइदिँदै जान्छु भने रातो कलर नभएको चाहिँ एक्टिभिटीहरू कार्यक्रमहरू चाहिँ पछि अलिकति डिटेलमा स्लाइड आउँछ। यो मकै उत्पादन प्रवर्धन कार्यक्रम भनेर प्राप्त भएको छ यो आर्थिक वर्षमा नयाँ कार्यक्रम 40 लाख रुपियाँ यो सङ्घबाट प्राप्त भएको। यसको कसरी गर्ने भनेर कार्यविधि पनि प्राप्त भएको छ, तर किन हामीले अहिले तत्काल गर्न सक्दैनौँ भने अलिकति स्थानीय तहसँग टाइअप भएर लिङ्क भएर आएको छ यो कार्यक्रम। गोर्खा जिल्लामा हामीलाई प्राप्त जानकारी अनुसार अथवा हामीले फोन गरेर सोध्दै गर्दा चाहिँ भीमसेन थापा गाउँपालिकामा र शहीद लखन गाउँपालिका दुईवटा गाउँपालिकामा चाहिँ यो कार्यक्रमलाई चाहिँ प्रदेशबाट आएको चाहिँ रैथाने कार्यक्रम सँगसँगै लिङ्क गरेर लानको लागि खोजिरहेका छौँ र यसको पनि हामीलाई सञ्चालन प्रक्रिया प्राप्त भइसकेको छ। र सङ्घको कार्यक्रमहरू त्यति नै भए। मैले प्रदेशतर्फ गएँ। प्रदेशमा चाहिँ हामीलाई पुँजीगत र चालु दुवैतर्फको शीर्षकमा बजेट प्राप्त भइसकेको छ। पुँजीगतमा र सबैभन्दा धेरै ठुलो भोल्युममा बजेट प्राप्त भएको शीर्षक भनेको साना सिँचाइ कार्यक्रम भनेर छ। साना सिँचाइ कार्यक्रम चाहिँ लक्ष्य 50वटा चाहिँ प्लास्टिक पोखरी बनाउने अथवा कुलो बनाउने, ट्याङ्की बनाउने, फोहोरा सिँचाइ अथवा थोपा सिँचाइ अथवा जेसुकै होस् सिँचाइको संरचनाहरू निर्माण गर्ने, मर्मत गर्ने, विस्तार गर्ने, सिँचाइका प्रविधिहरूको प्रयोग गर्ने कार्यक्रमको लागि भनेर 2 करोड 50 लाख रुपियाँ प्राप्त भएको छ। गत आर्थिक वर्षमा पछि पनि स्लाइड आउँछ सिँचाइको, यो रातो कलर छैन, मैले रातो रङ भएको चाहिँ पछि आउँदैन भनेर भनेको छु, रातो नभएको फेरि आउँछ एक्टिभिटीहरू चाहिँ। यसमा के छ भने समस्या गत आर्थिक वर्ष र यो आर्थिक वर्षमा, गत आर्थिक वर्षमा व्यक्तिगत रूपमा दर्ता भएर सञ्चालनमा रहेको व्यावसायिक कृषि फर्मले पनि प्राप्त गर्थ्यो यो कार्यक्रमको चाहिँ लाभग्राही हुन सक्थ्यो भने यो आर्थिक वर्षमा समूह अथवा सहकारीको लागि मात्रै यो कार्यक्रम जाने भएको कारणले गर्दा यो पनि अलिकति चुनौतीपूर्ण छ। समूह र सहकारीले मात्रै आवेदन दिन सक्नुहुनेछ यसको मापदण्ड अनुसार। या व्यक्तिगत कृषकको लागि चाहिँ यो सिँचाइको कार्यक्रम चाहिँ समेट्ने छैन यसपालि। त्यो भएको कारणले गर्दा स्थानीय तहमा पनि कृषिका कार्यक्रमहरू सिँचाइको शीर्षकमा छन् भने व्यक्तिगत समस्या, सिँचाइको समस्या भोगिरहेका व्यक्तिगत रूपमा दर्ता भएका व्यवसायीहरूलाई चाहिँ त्यताबाट समेटेर यताबाट समूह सहकारीलाई समेट्दाखेरि अलिकति ब्यालेन्स सबैतिर समेट्न सकिन्छ कि भन्ने भयो। यो अर्को शीर्षकमा भएको चाहिँ यो हाम्रो कार्यालय सञ्चालनको पुँजीगत हो। यसमा कृषि ज्ञान केन्द्रको 25-30 वर्षको पुरानो गाडी पनि चेन्ज हुने कि भनेर आएको छ, त्यही पनि अर्थ मन्त्रालयबाट स्वीकृत भएको छैन र बजेट चाहिँ प्राप्त भएको छ। अर्थ मन्त्रालयबाट स्वीकृति लिनुपर्ने, त्यो स्वीकृति चाहिँ प्राप्त गरि नसकेको अवस्था छ। र केही नमुना ग्रिन हाउसहरू कार्यालयमा चाहिँ हाइटेक घरहरू बनाउँदैछौँ, च्याउको डोम हाउसहरू कृषकलाई कस्तो बनाउने त भनेर हामीले यहाँबाट चाहिँ तपाईँ यस्तो बनाउनुहोस् मात्रै मुखले भन्यो, हामीले यहीँ बनाएर एउटा नमुनाको रूपमा राख्दाखेरि चाहिँ यस्तै किसिमको बनाउनुहोस् भनेर यहाँ आएर प्रदर्शनीको रूपमा नै हुन्छ भनेर त्यो किसिमको। र ल्याबका लागि हाम्रो केही नपुग सामानहरू छन् त्यसका लागि भनेर कुल सबै सवारी साधन, त्यसपछि हाम्रो पर्खाल गेट पनि छ यसमा, हाम्रो यो वाल चाहिँ कम्पाउन्ड वाल पनि यसपालि हामी बनाउँदैछौँ मर्मत गर्ने कुराहरू। र च्याउको डोम हाउस, ग्रिन हाउस, सवारी साधन सबै गर्दाखेरि चाहिँ सवारी साधनमा एउटा गाडी र एउटा बाइक छ, गर्दाखेरि 81,60,000 रुपियाँ चाहिँ हाम्रो पुँजीगत तर्फ कार्यालयभित्रको लागि चाहिँ प्राप्त भएको छ भने 2 करोड 50 लाख रुपियाँ चाहिँ साना सिँचाइ कार्यक्रम अन्तर्गत प्राप्त भएको छ। र चालुतर्फ हेर्ने हो भने प्रशासनिक खर्च भनेर छ, यसभित्र चाहिँ सबै शीर्षकहरू मैले यहाँ राखेको छु। धेरै टुक्रा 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 बजेट भएको कारणले गर्दा त्यो शीर्षक भनेको तलब, त्यसपछि महँगी भत्ता, पानी, बिजुली, सञ्चार, त्यसपछि अनुगमनका कुरा, त्यसपछि भ्रमणका कुरा, मर्मतका कुरा, इन्धनका कुरा लगायत यावत विविध जति पनि टुक्रा टाक्री छ सबै यसमा समेटिएको छ। र खर्च शीर्षक मैले यहाँ लेखेको छु 1 करोड 9 लाख रुपियाँ रहेको छ भने त्योभन्दा बाहेक एक्टिभिटी वाइज चाहिँ यहाँ तल प्रस्तुत गरेको छु मैले। कार्यक्रमको सूचना तथा समसामयिक प्रदेश प्राविधिक सन्देश प्रकाशन तथा प्रसारण भनेर 1,80,000 रुपियाँ रहेको छ। मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि गाउँका कृषकहरूलाई सिपमूलक स्थलगत तालिम भनेर 10वटा छ। यो चाहिँ यो गोर्खा जिल्लामा पनि 5वटा ठाउँमा चाहिँ मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि गाउँ भनेर सञ्चालनमा रहिरहेको छ र ती कार्यक्रम सञ्चालन भएको ठाउँमा चाहिँ तालिम चाहिँ यहाँबाट प्रदान गर्ने भनेर बजेट प्राप्त भएको छ 2,50,000। मागमा आधारित कृषक स्तरीय तालिम भनेर गत आर्थिक वर्षतिर चाहिँ हामीलाई ठ्याक्कै तालिम तोकेर आउँथ्यो, तरकारीको गर्ने कि मौरीको गर्ने कि च्याउको गर्ने कि भनेर। यो आर्थिक वर्षमा चाहिँ मागमा आधारित भनेर आएको छ। मागमा आधारित भनेको हामीले यहाँ एउटा फर्मेट डेभलप गरेका छौँ। तालिमको लागि के तालिम छ त भनेर आउने किसानहरूले त्यहाँ फर्मेट भर्नुहुन्छ र पछि हामीले भरिसकेपछि सबैभन्दा बढी जुन तालिम चाहिँ माग विषयवस्तु हामीले लिस्टिङ गरेका छौँ त्यो लिस्टिङमा उहाँले टिक लाएर जानुहुन्छ। जुन विषयवस्तुमा बढी कृषकहरूले टिक लाउनुहुन्छ त्यसको आधारमा चाहिँ हामी तालिम सञ्चालन गर्छौँ। त्यसलाई हामी मागमा आधारित तालिम भनेर 3वटा सञ्चालन गर्दैछौँ 5,40,000को। त्यसै गरी विभिन्न कार्यक्रममा छनौट भएका कृषकहरूलाई अभिमुखीकरण भनेर छ। साना सिँचाइ भयो, अघिको ब्लकलाई त ब्लककै कार्यक्रमले अभिमुखीकरण गर्ने भयो। अब प्रदेशतर्फको कार्यक्रम अरू पछाडि एक्टिभिटीहरू आउँदैछन्, ती कार्यक्रममा छनौट भएका कृषकहरूलाई चाहिँ अभिमुखीकरण कार्यक्रम कसरी सञ्चालन गर्ने त भनेर अभिमुखीकरण गर्ने 4वटा गर्ने भनेर 3,20,000 रुपियाँ प्राप्त भएको छ। कार्यक्रमको सार्वजनिकीकरण तथा सार्वजनिक सुनवाई भनेर एकपटक छ, यो आजको चाहिँ होइन, फेरि यो अन्तिममा गर्ने भनेर चाहिँ बजेट प्राप्त भएको छ 2 लाख रुपियाँ। यो आज गरेको कार्यक्रम चाहिँ हामीले अब बजेट पैसा पुगेन भने अन्तबाट पनि यताबाट पनि तान्नुपर्छ, तर यो तेस्रो चौमासिकमा भएको कारणले गर्दा अहिले लिन पनि मिल्दैन। यो अन्तिम आर्थिक वर्षको अन्त्यमा सार्वजनिक सुनवाई गर्नको लागि प्राप्त भएको हो 2 लाख रुपियाँ। स्थानीय तहसँग समन्वयात्मक बैठक अनुगमन एवं गोष्ठी भनेर 6वटा, गत साल चाहिँ 12वटा थियो, हामीले साउन महिनादेखि नै बसेका थियौँ हरेक महिना भने अहिले चाहिँ हामीसँग 6वटा भनेको द्वैमासिक रूपमा बस्ने गरी चाहिँ प्राप्त भएको छ 6 लाख रुपियाँ। कृषि उत्पादनको लाभ लागत अध्ययन भनेर 2,50,000 रुपियाँ प्राप्त भएको छ। 10वटा बालीको गर्नुपर्ने भनेर यो चाहिँ एउटा तथ्याङ्क सङ्कलन गरेर कस्तो रूपमा सङ्कलन गर्नु पर्यो भने धान बाली हो भने धान उत्पादन गर्नुको लागि चाहिँ गोर्खा जिल्लामा कति कस्ट लाग्दो रहेछ र उत्पादन पछि चाहिँ कति आम्दानी हुँदो रहेछ भनेर चाहिँ सर्वे टाइपले चाहिँ 11वटै स्थानीय तहका चाहिँ सर्टेन सङ्ख्यामा चाहिँ कृषकहरू छनौट गरेर सर्वेको रूपमा गरेर यो तथ्याङ्क सङ्कलन गर्ने र पछि प्रकाशन गर्ने खालको कार्यक्रम हो। बाली बिमा शुल्कमा 25% अनुदान भनेर यो दुईटा रातो छ। यो रातो भनेको कसरी गर्ने भन्ने हामीलाई प्राप्त भइसकेको छैन कार्यविधि। बाली बिमाको शुल्कमा 25% अनुदान भनेर 6 लाख रुपियाँ प्राप्त भएको छ। अब यो पनि 25% दिने त भन्यो, नेपाल सरकारले अलरेडी 75% दिइराख्नु भएको छ। बिमा शुल्कको 75% चाहिँ सरकारले तिरिराख्नु भएको छ भने प्रदेश सरकारले त्यो बाँकी किसानले तिर्नुपर्ने 25% पनि यताबाट थपिदिनु भएको छ भनेपछि अब 100% जस्तो भयो।
धन्यवाद। कोही ठाउँ छैन?
ठाउँ हुन्छ
सरी, कोही
र यो शुल्कको चाहिँ अब अहिले हेर्ने भने 100% चाहिँ समेट्ने भयो नेपाल सरकारबाट।
तपाईँ त्यहाँ बस्नुभयो र उहाँहरूलाई यसै राख्नु तपाईँ त्यहाँ पुग्नु
र
मिल्छ यता, मिल्छ मिल्छ।
भयो।
पर्दा तानेर
पर्दा क्लोज गरिदिनु।
उता तान्नु
तान्नु।
अलिकति यता आउनु पऱ्यो। छेक्यो स्लाइड नै छेक्यो तपाईँ।
यो 100% जुन म्याडमले भन्नुभएको नि, यो स्योर भयो। जस्तै 75 र 25 गरेर 100% भयो म्याडम।
हजुर, 100% भयो।
भयो होइन?
अब
मैले हजुरले त्यो रातोको चाहिँ अलिक कन्फ्युजिङ भएको भनेर भनिरहनु भएको कारणले गर्दा
कन्फ्युजन चाहिँ किन भयो भने अब 25% त दिने, त्यो 25% कसरी दिने त? बिमा कम्पनीलाई दिने कि कृषकलाई दिने कि कसरी दिने भन्ने खालको मापदण्ड आएको छैन, तर दिने कार्यक्रम चाहिँ आइसक्यो। कसरी दिने भनेर हामीले दिने प्रक्रिया चाहिँ आइसकेको छैन।
यो 100% जसले त्यो पाउनेले चाहिँ 100% हुने भयो।
100% चाहिँ हुने भयो। हजुर, बिमा गर्दाखेरि 75% चाहिँ बिमा गर्न चाहेको कृषकले बिमा कम्पनीमा गएर प्रक्रिया गर्नुहुन्छ, त्यसपछि लागेको शुल्कको 25% चाहिँ तिर्नुहुन्छ, बाँकी 75% कसरी लिने नेपाल सरकारबाट भन्ने कुरा कम्पनीले आफै प्रक्रिया गर्थ्यो। अब प्रदेशले यो 25% पनि छुट्याइदियो भनेपछि किसानले तिर्नै परेन, गण्डकी प्रदेशभरि हो, तिर्न त परेन। तर त्यो नतिर्ने प्रक्रिया चाहिँ के हो त? हामीले कम्पनीलाई चाहिँ दिने अथवा हामीले किसानलाई दिने, उसले चाहिँ त्यहाँ बिमा गरेको प्रुफ डकुमेन्ट यहाँ ल्याएपछि यहाँबाट दिने हो कि अथवा सिधै कम्पनीलाई प्रोभाइड गर्ने भन्ने कुराको चाहिँ मापदण्ड भनौँ न, खर्च गर्ने मापदण्ड चाहिँ प्राप्त नभएको कारणले गर्दाखेरि यसको अहिले हामीले सुरुवात गरेका छैनौँ। कृषक वर्गीकरण अभिमुखीकरण भनेर दुईवटा छ। गत आर्थिक वर्षमा हामीले 11वटै स्थानीय तहमा गर्ने भन्ने कार्यक्रम थियो, हामीले 7वटा चाहिँ गरिसकेका थियौँ, 7वटा गऱ्यौँ, बाँकी 4वटा गर्न सकेनौँ। चैतबाट लकडाउन पनि सुरु भयो, त्यो कारणले गर्दा भेला हुने जम्मा हुने भन्ने भएन, त्यो कारणले गर्दाखेरि गर्न सकिएन। र त्यो 4वटामा गर्नुपर्ने 4वटा छ, आएको 2वटा मात्रै छ, दुईवटा भएको कारणले गर्दा दुई दुईवटा स्थानीय तहलाई एकै ठाउँमा राखेर हामी सम्भवतः यो गर्छौँ होला। प्रयोगशाला सेवा सञ्चालन भन्ने कार्यक्रममा 80,000 रुपियाँ प्राप्त भएको छ, केमिकल ग्लासवेयर रसायनहरू लगायतको लागि हो यो। र अर्को चाहिँ वार्षिक प्रगति एवं जिल्ला कृषि तथ्याङ्क प्रकाशन भनेर वार्षिक पुस्तिका हामी हरेक वर्ष निकाल्ने गर्छौँ। गत आर्थिक वर्षमा हामीले के कार्यक्रमहरू सञ्चालन गऱ्यौँ भन्ने कुराहरूको विवरणसहितको पुस्तिका र जिल्लाको तथ्याङ्क लगायत अन्य विषयवस्तु समेटिएको हरेक आर्थिक वर्षमा हामी निकाल्ने गर्छौँ, त्यसैको लागि हो यो। आकस्मिक सहयोग र मागमा आधारित कार्यक्रम भनेर 6 लाख रुपियाँ प्राप्त भएको छ। यो गत आर्थिक वर्षमा नि 6 लाख रुपियाँ नै थियो। हामीले यो फौजी किराको प्रकोप जिल्लामा बढिसकेपछि स्प्रेयर तथा विषादीहरू चाहिँ हामीले वितरण गरेका थियौँ। स्प्रेयरहरू चाहिँ स्थानीय तहमै हामीले पठाएका थियौँ भने विषादीहरू यहाँबाट वितरण भएको थियो। त्यो कारणले गर्दाखेरि हाम्रो लस, मैले यहाँ अघिल्लो आर्थिक वर्षको कुरै गरेको छैन, सार्वजनिक सुनवाईमा चाहिँ मैले राखेको थिएँ। लस भनेको हाम्रो लेस देन 1%, 1% भन्दा नि कम भयो कि लस चाहिँ। हामीले यति चाहिँ छिटो रियाक्सन त्यसप्रति चाहिँ लाग्नुपर्ने लगाव र सबै समन्वय लगायत सम्पूर्ण चाहिँ गर्न सम्भव भएको कारणले गर्दाखेरि लस चाहिँ हामीले न्यूनभन्दा न्यूनमा राख्न चाहिँ सफल भएका थियौँ। नयाँ कार्यक्रम आएको छ प्लान्ट क्लिनिक सञ्चालन भनेर। यो कृषि ज्ञान केन्द्र गोरखाको लागि चाहिँ नयाँ कार्यक्रम हो र कृषि क्षेत्रमा नयाँ कार्यक्रम चाहिँ होइन, कृषि ज्ञान केन्द्रको लागि चाहिँ नयाँ कार्यक्रम। यो कार्यक्रम चाहिँ जहाँ रोग किराको समस्याहरू बढी भइरहेको छ त्यहाँनिर गएर स्थलगत सेवा प्रदान गर्ने, त्यहाँनिर किसानहरूले स्याम्पल लिएर आउनुहुन्छ, त्यो स्याम्पलको चाहिँ परीक्षण गरेर के समस्या भएको छ, समाधानको लागि के प्रविधि अपनाउनुपर्छ, त्यो प्रविधि एफोर्डेबल छ भने हामीले दिन सक्ने, एफोर्डेबल छैन भने हामीले सिफारिस गर्ने, यो गर्नुहोला भनेर सिफारिस गर्ने कार्यक्रम रहेको छ। अर्को छ कृषक वर्गीकरण र परिचय पत्र वितरण। यो फेरि रातोमा छ, रातो भनेको मापदण्ड प्राप्त भएको छैन भन्न खोजेँ। कृषक वर्गीकरण र परिचय पत्र वितरण भनेर 2000 जना किसानलाई चाहिँ एउटा पाइलोटिङको रूपमा यो वर्ष परिचय पत्र वितरण गर्ने। गत आर्थिक वर्षमा चाहिँ हामीले के गरेका थियौँ भने सम्बन्धित वडाले चाहिँ एउटा सर्टिफिकेट जस्तो प्रदान गर्नुहुन्थ्यो, परिचय पत्रको रूपमा सर्टिफिकेट दिनुहुन्थ्यो भने अहिले चाहिँ कार्डै प्रदान गर्ने र यसको मापदण्ड प्राप्त भएको छैन। सम्भवतः बुझ्दाखेरि चाहिँ अहिले चाहिँ एउटा स्थानीय तहलाई मात्रै छनौट गरेर गर्ने हो कि भन्ने त्यो हिसाबमा अथवा त्यो लाइनमा चाहिँ कार्यविधि मापदण्ड बनिरहेको भन्ने कुरा चाहिँ प्राप्त सुनिएको छ, तर यो प्राप्त नहुँदासम्म कसरी हुन्छ भन्ने कुरा अहिले रहेन। आलु खेती प्रवर्धन विशेष कार्यक्रम भनेर यो रातोमा छैन, छैन भनेको मापदण्ड प्राप्त भइसक्यो। हाम्रो अब भोलिबाटै सूचना निकाल्ने रेडी अवस्थामा बसेको कार्यक्रम हो। आलुको सिजन पनि आइसकेको छ, यसको बारेमा डिटेल म पछाडि प्रस्तुत गर्छु। 30 लाख रुपियाँ प्राप्त भएको छ। 20 हेक्टरमा आलु उत्पादन अथवा चाहिँ आलु रोप्नु पर्नेछ। कृषि सम्बन्धी तथ्याङ्क सङ्कलन र व्यवस्थापन गर्ने भनेर 60,000 रुपियाँ मात्रै। यो चाहिँ कृषि तथ्याङ्क अद्यावधिक गर्ने स्थानीय तहमा कार्यक्रम भएको कारणले यो चाहिँ हाम्रो चाहिँ बजारको सूचनाको लागि बजार मूल्यहरू लगायत अन्य उत्पादन पश्चातका विवरण तथ्याङ्कहरू चाहिँ हामीले व्यवस्थित गर्ने भनेर प्राप्त भएको बजेट हो यो।
उन्नत कृषि प्रविधि प्रदर्शन कार्यक्रम भनेर छ, यसको पनि मापदण्ड चाहिँ प्राप्त भइसकेको छैन, कसरी गर्ने भन्ने कुरा। तर यो प्रदर्शन चाहिँ कृषि ज्ञान केन्द्रले नै स्थानहरू छनौट गरेर यसको लागि चाहिँ सूचना निकालिराख्नु पर्दैन। कृषि ज्ञान केन्द्रले स्थानहरू छनौट गरेर चाहिँ त्यहाँ चाहिँ अलिकति उन्नत प्रविधिहरूको चाहिँ प्रदर्शन गर्ने कार्यक्रमहरू गर्छ। क्रप कटिङ तथ्याङ्क सङ्कलन कार्यक्रम भनेर भनेको छ। क्रप कटिङ हामी हरेक वर्ष गर्छौँ, पोहोर 40वटा मात्रै गरेका छौँ भने यो वर्ष 100वटा गर्नुपर्नेछ। यसले चाहिँ सम्बन्धित बालीको उत्पादकत्व कति रहेको छ जिल्लामा भन्ने खालको विवरण चाहिँ यसले दिन्छ। त्यसको आधारमा चाहिँ हामीले अहिलेसम्म जिल्लाको समग्र डेटा चाहिँ कति छ त भनेर क्यालकुलेसन गरेर अद्यावधिक गर्ने गरिरहेका छौँ। बिउ उत्पादन कृषकहरूलाई 50% अनुदानमा बिउ तथा कृषि औजार आदिमा सहयोग भनेर भनेको छ। गत आर्थिक वर्षमा नै बिउको कार्यक्रम थियो, बजेट 1 लाख रुपियाँ मात्रै थियो। 1 लाख असाध्यै थोरै भएको, गर्न खोजेको धेरैजना भएको कारणले गर्दाखेरि कार्यक्रमै गर्न सकिएन। यो आर्थिक वर्षमा चाहिँ 10 लाख रुपियाँ प्राप्त भएको छ। बिउ उत्पादनको क्षेत्रमा पनि केही किसानहरू प्रवेश गर्नुभएको छ, त्यो कारणले यो कार्यक्रमलाई हामी सफल बनाउने कोसिस गर्नेछौँ। मापदण्ड चाहिँ प्राप्त भइसकेको छैन। 50% दिने त कार्यक्रमै उल्लेख भएको छ, त्यो 50% दिने प्रक्रिया के हो त भन्ने कुराको लागि मापदण्ड बन्ने तयारीका क्रममा छ। यो यति धेरै मापदण्ड किन बनेन होला भन्ने क्वेसन पनि उठ्न सक्छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रदेश स्थापना भइसकेपछि लगभग 76वटा कार्यविधि तयार गरेको थियो। त्यो 76वटै कार्यविधि सबै सम्पूर्ण खारेज भएको छ यो आर्थिक वर्षमा। खारेज भएपछि फेरि सबै एक्टिभिटीलाई सबै मापदण्ड बनाउनु पर्ने अवस्था आयो र प्रदेश स्तरमा एउटा एकीकृत कार्यविधि बनाएको छ। त्यो एकीकृत कार्यविधिलाई टेकेर हरेक क्रियाकलापको चाहिँ मापदण्ड बन्छ। त्यो मापदण्ड बन्ने क्रममा 8-9वटा चाहिँ हामीले प्राप्त गरिसकेका छौँ अहिले। ग्रामीण क्षेत्रमा करेसाबारी तथा घर बगैँचा कार्यक्रम भनेर स्थापना भनेर छ। यो 17 लाख रुपियाँ, हाम्रो लक्ष्य चाहिँ 34 छ। यसरी हेर्दाखेरि एकजना कृषकले करिब 50,000 रुपियाँ प्राप्त गर्ने छ। यो करेसाबारी भनेको चाहिँ एकीकृत रूपमा आउँछ होला। यसको कार्यविधि चाहिँ एकीकृत व्यवसाय, त्यो घरमा मौरी पनि होस्, त्यसपछि केही तरकारीहरू पनि होस्, त्यसपछि केही अलिकति च्याउ गर्न सके च्याउको उत्पादन पनि होस् अथवा केही फलफुल पनि होस् भन्ने हिसाबले अलिकति कृषि चाहिँ सानो स्केलमा कृषि व्यवसाय गर्न खोज्ने कृषकहरूको लागि सपोर्ट गर्ने हिसाबले यो कार्यक्रमको मापदण्ड आउँछ जस्तो मलाई लाग्छ। मापदण्ड आइसकेको छैन। क्लस्टरमा रैथाने बाली संरक्षण कार्यक्रम भनेर मापदण्ड आइसकेको छ। यो लक्ष्य दुईवटा छ, दुईवटा क्लस्टर हामीले छनौट गर्नुपर्ने हुन्छ। बजेट चाहिँ 10 लाख रुपियाँ छ। यसरी हेर्दा एउटा क्लस्टरमा 5 लाख रुपियाँको कार्यक्रम जाने अवस्था देखिन्छ। जिल्ला स्तर कृषि मेला सहयोग कार्यक्रम भन्ने छ। यो मेला हामीले मेला दिवस महोत्सव गर्ने कार्यक्रम हो। यो गत आर्थिक वर्षमा हामीले अक्टोबर 16मा खाद्य दिवस, त्यस्तै डिसेम्बर 5मा माटो दिवस लगायतका दिवसहरू मनाउन सकेका थियौँ। यो वर्ष समयले साथ दिएमा धान दिवस मनाउन सकिएन। हाम्रो धान दिवस, माटो दिवस अनि खाद्य दिवस लगायतका हाम्रो कृषि दिवसहरूसँग सम्बन्धित कार्यक्रम हो। अथवा अरूले गरेको दिवसमा कृषि मेला प्रदर्शनी भनेर एट्याच भएर आयो भने हामीले सहयोग गर्ने कार्यक्रम पनि यसैबाट हुन्छ। मकै भटमास र चैते धान खेती विस्तार प्रवर्धन कार्यक्रम भनेर 25 लाख रुपियाँ बजेट विनियोजन भएको छ। यो पनि मापदण्ड प्राप्त भएको छैन। अब कसरी आउँछ भन्ने कुरा चाहिँ यो अन्यल छ अझै पनि। व्यावसायिक फलफुल खेती गर्न इच्छुक कृषकहरूलाई अनुदानमा फलफुल बिरुवा र आवश्यक कृषि सामग्री वितरण भनेर छ। अब फलफुल वितरण चाहिँ हाम्रो गत आर्थिक वर्षमा पनि कार्यक्रम थिएन। यसमा फलफुल वितरणका साथसाथै आवश्यक कृषि सामग्री वितरण भनेको छ। हामी चाहिँ आवश्यक कृषि सामग्रीतिर बढी जोड गर्छौँ होला, किनभने फलफुल वितरणको कार्यक्रम सम्बन्धित स्थानीय तहको कृषि शाखा मार्फत पनि भइरहेको हुन्छ र फलफुल वितरण मात्रै गर्दाखेरि चाहिँ बिरुवाहरू त गयो कहाँ गयो गयो हुन्छ कि जस्तो हिसाबले हामीले सामग्रीलाई जोड दिन्छौँ। जसले फलफुल खेती गरिसक्नु भएको छ अथवा कतैबाट यो वर्ष बिरुवा प्राप्त गरेर चाहिँ फलफुल क्षेत्र चाहिँ विस्तार गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अथवा फलफुलको बिरुवा र सामग्री सहितको प्याकेज जुन पनि हुन सक्ने भयो। र त्यो भन्नुभन्दा पहिला चाहिँ यसको पनि मापदण्ड नआएको कारणले भोलि मापदण्डमा अर्कै उल्लेख गरेर आयो भने फेरि कृषि ज्ञान केन्द्र प्रमुखले त यसो भनेको थियो अर्कै गर्यो भन्नु होला, मापदण्ड बमोजिम गर्नुपर्ने हुन्छ। यो ज्ञान केन्द्रकै लागि हो। कोरोना प्रभाव न्यूनीकरणका लागि कार्यालय परिसरमा सुधारिएको हात धुने स्थल निर्माण भनेर भनेको छ। यो सायद हाम्रो सिडिओ कार्यालयहरू लगायत अन्य कार्यालयमा भएको जस्तो खुट्टाले थिच्ने जस्तो लाग्यो। अलिकति खर्च गरेर अघिल्लो आर्थिक वर्षमै धारा र बेसिनहरू राखियो, अब अर्को राख्ने कि नराख्ने भन्ने पनि फेरि अन्यल छ हामीलाई। क्षेत्रफलको आधारमा तरकारी उत्पादन प्रोत्साहन सहयोग भनेर राखिएको छ। यसको पछाडि एउटा छुट्टै स्लाइड आउँछ। यसको बजेट 64,50,000 रुपियाँ तरकारीको लागि मात्रै हो यो। पछाडि एउटा स्लाइड यसकै लागि मात्रै आउँछ, मापदण्ड प्राप्त भइसकेको छ यसको। प्रयोगशाला सामग्री व्यवस्थापन भनेर आएको छ 1 लाख रुपियाँ, 1,20,000 रुपियाँ। यो पनि रसायन ग्लासवेयरहरू लगायतमा हो। सवारी साधनको बिमा यो भन्नै परेन, कार्यालय 1,10,000 छ। हाम्रा 8-10वटा सवारी साधनहरू रहेका छन्, बिमा गर्ने पैसा हो। कृषि यान्त्रिकरण अनुदानमा वितरण भनेर गत आर्थिक वर्षमा चाहिँ हामीले 50%मा वितरण गरेको मिनी टिलरहरू, हाते ट्र्याक्टरहरू चाहिँ धेरै वितरण भएको छ। पालुङटार लगायत अलि बेसीका समतल फाँटहरूमा चाहिँ 18 एचपीसम्मको लानु भएको छ भने यो पाखोबारीहरू हुने ठाउँहरूमा चाहिँ 6-7 एचपीको बढी गएको छ। 50%मा दिएको, यो वर्ष कति पर्सेन्ट दिने कसरी दिने भन्ने कुराहरू चाहिँ आइसकेको छैन, त्यसैले यो रातो कलरमा मैले राखेको छु। बाँझो जग्गामा व्यावसायिक खेती प्रोत्साहन कार्यक्रम भनेर 30 लाख रुपियाँ प्राप्त भएको छ। करिब 50 हेक्टर बाँझो जमिनमा चाहिँ खेती विस्तार गर्नुपर्ने यो कार्यक्रमले देखाएको छ। यसको पनि पछाडि छुट्टै एउटा स्लाइड आउँदैछ। फलफुल तथा नगदे बाली बिरुवा नर्सरी स्थापनामा 50% अनुदान भनेर मापदण्ड बन्न बाँकी छ। दुईवटा नर्सरी स्थापना गर्नुपर्नेछ, 10 लाख रुपियाँ बजेट छ। घर घरमा प्राङ्गारिक मल उत्पादन सहयोग भनेर 50वटा लक्ष्य 12,50,000 रुपियाँ बजेट प्राप्त भएको छ। गत आर्थिक वर्षमा पनि हामीलाई यो कार्यक्रम प्राप्त भएको थियो र यो यसबाट चाहिँ हामीले भकारो सुधार कार्यक्रम सञ्चालन गरेका थियौँ। यो भित्र भकारो सुधार बाहेक भर्मीबेड अनि बायोचार लगायत अरू जैविक मलहरू उत्पादन गर्ने कार्यक्रमहरू पनि यसैभित्र समेटेर आउँछन्। गत आर्थिक वर्षको कार्यविधिमा त्यो अनुसार थियो, यो वर्ष मापदण्ड अलिकति परिणत भएर आउँदैछ। स्थानीय कृषि उपज बिक्री केन्द्र स्थापना भन्ने कार्यक्रम छ। यसमा 22,50,000 रुपियाँ प्राप्त छ। यो 3वटा बिक्री केन्द्र चाहिँ स्थापना गर्नुपर्ने अवस्था रहेको छ। यसको बारेमा डिटेलमा पछाडि स्लाइडमा छ। साना व्यवसायिक कृषि फर्म स्थापना तथा विस्तार भनेर अन्तिम एक्टिभिटी भए पनि ज्ञान केन्द्रको 1 करोड 50 लाखको बजेट र 50 वटा लक्ष्य भएको कार्यक्रम हो। यसरी हेर्दाखेरि एकमुष्टमा 5,97,20,000 चाहिँ चालुमा हाम्रो बजेट रहेको छ। मैले एक्टिभिटी वाइज सिध्याएँ, अघि रातो कलर नभएका कालो कलरमा भएका र छिटै सूचना निस्किहाल्ने कार्यक्रमहरूको चाहिँ डिटेलमा मैले यहाँ राखेको छु। साना व्यवसाय कृषि फर्म स्थापना र विस्तार भन्ने कार्यक्रम लक्ष्य 50वटा, बजेट 1 करोड 50 लाख रुपियाँ। यसको चाहिँ मापदण्ड बमोजिम स्वीकृत बजेटको परिधिमा रही कुल लागतको बढीमा 50% सम्म दिने भनेर भनिएको छ। स्वीकृत बजेटको अधीनमा रही कुल लागतको 50% कसले चाहिँ यहाँ एप्लाई गर्न पाउँछ भन्दाखेरि कृषि फर्म, कम्पनी, समूह तथा सहकारी सबैको लागि यो खुला छ यो कार्यक्रम। र यसमा यदि फलफुल बालीमा व्यवसाय सुरु गर्ने हो भने 10 रोपनी, कम्तीमा 10 रोपनी क्षेत्रफलमा गर्नुपर्ने हुन्छ। यदि तरकारी र पुष्प खेतीतर्फ व्यवसाय स्थापना गर्ने हो भने खुल्ला जमिनमा गरे कम्तीमा 10 रोपनी, होइन संरक्षित संरचना प्लास्टिक टनेल अथवा हाइटेक घरहरूभित्र गर्ने हो भने कम्तीमा 200 वर्ग मिटरको हुनुपर्ने हुन्छ। च्याउ खेतीमा जाने हो भने 1000 वर्ग फिटको डोम हाउस हुनु पर्यो कन्ने र गोब्रे च्याउको हकमा। अनि यदि सिताके च्याउमा जाने हो भने चाहिँ कम्तीमा पनि 500वटा मुढा राखेर चाहिँ सुरु गर्नु पर्यो। त्यसै गरी अलैँची र चिया बालीमा जाने हो भने कम्तीमा 20 रोपनी, कफी, अदुवा, बेसार तथा अन्य नगदी बालीमा जानु पर्यो भने कम्तीमा 10 रोपनी। यति मापदण्ड पुरा गरेका कृषि फर्म, कम्पनी, समूह तथा सहकारीले चाहिँ यहाँ आवेदन दिन सक्नुहुनेछ। र हामी चाहिँ गण्डकी प्रदेश सरकारले ल्याएको बजेट तथा कार्यक्रम कार्यान्वयन सम्बन्धी एकीकृत कार्यविधि 2077 र त्यही अन्तर्गत बनेको मापदण्ड साना व्यावसायिक फर्म स्थापना तथा विस्तार कार्यक्रम सञ्चालन मापदण्ड 2077 को अधीनमा रहेर यो कार्यक्रम सञ्चालन गर्नेछौँ। यो कार्यक्रमको बारेमा मैले यति नै भयो। यसमा चाहिँ 50% भयो। यो गत आर्थिक वर्षमा चाहिँ मोडल फार्म भनेर थियो, अहिले चाहिँ साना व्यवसायिक कृषि फर्म स्थापना भनेर आएको कार्यक्रम हो। केही पोहोरको मैले फोटो मात्रै राखेको। र साना सिँचाइ कार्यक्रम, यसको पनि सूचना छिटै निस्किँदैछ। यसमा अब मैले अघि भनिहालेँ, कृषिसँग सम्बन्धित समूह, सहकारी संस्था वा आधिकारिक रूपमा दर्ता भएका जल उपभोक्ता समिति मात्रै आवेदक हुन सक्ने, व्यक्तिगत रूपमा दर्ता भएका व्यावसायिक फर्महरूले यसमा नपाउने साना सिँचाइमा। र यसमा के हुन्छ त भन्दा प्रत्येक समूहले, सहकारीले अथवा उपभोक्ता समितिले कार्यक्रम लगिसकेपछि त्यो कार्यक्रमबाट कम्तीमा पनि 10 रोपनी सिंचित क्षेत्रफल चाहिँ विस्तार गर्नुपर्ने हुन्छ। यो मापदण्ड यसबाट कुलो, सिमेन्टेड पोखरी, प्लास्टिक पोखरी, बोरिङ, पाइप विस्तार, लिफ्टिङ, इनार, साना बाँध आदिको निर्माण तथा मर्मत सम्भार र थोपा सिँचाइ फोहोरा सिँचाइ जस्ता प्रविधिहरूको प्रयोग गर्न पाइन्छ।
कहिले पठाएको आजै?
र यसमा के छ भने 50वटा लक्ष्य र 2 करोड 50 लाख त बजेट भने स्वीकृत बजेटको परिधिमा रही कुल लागतको बढीमा 90%,
ल ल, नम्बर दिनेहरू। ए ल ल।
कुल लागतको 90% वा बढीमा 5 लाख भनेर भनिएको छ। यो पनि हामी एकीकृत कार्यविधि र यही कार्यक्रमसँग सम्बन्धित रहेर बनेको मापदण्डमा आधारित रहेर गर्छौँ।
मैले भिडियो कागज पठाएको थिएँ, त्यो 15 पठाएको होला, मिलाउने पहिला कागज पठाएको थिएँ,
यो गत आर्थिक वर्षमा निर्माण भएका केही संरचनाहरू मैले राखेँ।
त्यही त सुरुमा कागज पठाएको थिएँ,
अर्को छ कृषि उपज बिक्री केन्द्र स्थापना भन्ने कार्यक्रम रहेको छ।
15 लोकल।
यसमा 3वटा लक्ष्य 22,50,000 रुपियाँ बजेट र यसका पनि आवेदक भनेको कृषि समूह र सहकारी मात्रै। यो चाहिँ एउटा सामुदायिक स्तरमै प्रभाव पुर्याउने खालको कार्यक्रम भएको कारणले गर्दा, बिक्री केन्द्र भएको कारणले गर्दाखेरि र यसको स्वीकृत बजेटको परिधिमा रही कुल लागतको बढीमा 90% दिने भन्दैछ। 3वटा लक्ष्य छन्, 22,50,000 रुपियाँ छ। एउटाको भागमा कति पर्छ भन्ने आइहाल्छ र कि त्यो बजेट ठुलो हुने भयो कि 90% जुन कम हुन्छ त्यो दिने हाम्रो प्रावधान छ। बिक्री कक्ष निर्माण, कम्पाउन्ड, भण्डारण कोठा निर्माण तथा तराजु, प्लास्टिक क्रेट आदि बजारको लागि चाहिने सामग्री खरिदमा त्यस्तै चाहिँ अनुदान दिने कार्यक्रम हो। व्यावसायिक रूपमा उत्पादन हुने क्षेत्र हुनु पर्यो। बजार बिक्री केन्द्र स्थापना गर्नको लागि यातायातको साधन नियमित चल्ने सडकको छेउछाउ, जिल्ला सदरमुकाम बाहेकका बजार क्षेत्र वा स्थानीय तहको केन्द्र वा आसपास स्थानीय तहको बजार क्षेत्र भए पनि हुने भनेर भनिएको छ। बिक्री केन्द्र स्थापनाको लागि कम्तीमा आधा रोपनी क्षेत्रफलको चाहिँ जग्गा व्यवस्था भएको हुनुपर्छ भनेर मापदण्डले तोकेको छ। धेरै कुराहरू तोकेका छन्, मैले मुख्य मुख्य विषय चाहिँ यहाँ राखेँ। अर्को कार्यक्रम छ बाँझो जग्गामा खेती, व्यावसायिक खेती प्रोत्साहन कार्यक्रम भनेर लक्ष्य हाम्रो 50 हेक्टरमा गर्नुपर्नेछ। बजेट 30 लाख रुपियाँ रहेको छ। यसको लागि एप्लिकेन्ट भनेको, आवेदक भनेको कृषक, फर्म दर्ता छैन, मसँग पान नम्बर छैन भने पनि आवेदक, तर बाँझो जमिन चाहिँ विस्तार गर्न चाहन्छु, आफूसँग जग्गा छैन अर्काको जग्गा भाडामा लिएर चाहिँ बाँझो जमिन विस्तार गर्न चाहन्छु भने पनि आवेदक हुन पाइयो। अथवा कृषि फर्म, कम्पनी, समूह सहकारी जसले पनि पाउने भयो। 50वटा लक्ष्य र 30 लाख मैले भनिहालेँ। स्वीकृत बजेटको परिधिमा रही प्रति रोपनी क्षेत्रफल रु 3000 का दरले चाहिँ नगद नै चाहिँ वितरण गर्ने कार्यक्रम हो। कम्तीमा 3 वर्षदेखि बाँझो रहेको हुनुपर्छ। एक वर्ष बाँझो रहेको अथवा एक सिजन बाँझो रहेको जग्गा विस्तार गरेर चाहिँ हुने छैन यो कार्यविधि अथवा मापदण्ड अनुसार। कम्तीमा 3 वर्षदेखि बाँझो रहिरहेको जमिनलाई चाहिँ खेती प्रयोजनको लागि प्रयोग गर्ने, व्यावसायिक रूपमा गर्नेहरूलाई चाहिँ प्राथमिकता दिने भनेर भनिएको छ। क्लस्टरमा रैथाने बाली संरक्षण कार्यक्रम भन्ने अर्को कार्यक्रम 2वटा क्लस्टर छनौट गरेर 10 लाख रुपियाँ विनियोजन भएको छ। यो पनि स्वीकृत बजेटको परिधिमा रही 90% सम्म दिने भनेर भनिएको छ। यसमा नि समूह र सहकारी मात्रै हुने एप्लिकेन्ट भनेको। यो पनि क्लस्टरमा गर्ने, क्लस्टरमा गर्नको लागि एकभन्दा बढी आबद्ध हुनुपर्ने कारणले गर्दाखेरि समूह र सहकारीलाई फोकस गरिएको छ। र एउटा क्लस्टर कम्तीमा 15 रोपनीको हुनुपर्छ भनेर भनिएको छ मापदण्डले। त्यो रैथाने बालीको क्लस्टर चाहिँ 15 रोपनीको हुनु पर्यो। र कतिजना किसान समेटिएका छन्, 15 रोपनीमा 15जना किसान समेटिएका छन् कि 50जना किसान समेटिएका छन्, 10-15 रोपनी भए त हुने भयो, तर त्यो भित्रका किसानले प्रत्येक किसानको कम्तीमा आधा रोपनी जग्गा चाहिँ समेटेको हुनुपर्छ भनेर त्यो भित्रको पनि क्राइटेरिया तोकेको छ।
त्यो बेला हामी अहिले रिस्क्यु त कुनै होइन, कुनै रिस्क्यु होइन
यसमा नि 90% हो र हामीलाई मापदण्ड पनि प्राप्त भइसकेको छ।
कुनै रिस्क्यु होइन। अहिले उद्धारको
क्षेत्रफलका आधारमा तरकारी उत्पादन प्रोत्साहन सहयोग कार्यक्रम भनेर आयो। यो 64,50,000 रुपियाँ छ। यो 3 पटक दिने भनेर भनिएको छ। प्रथम, दोस्रो र तेस्रो चौमासिक गरेर दिने भनेको हो, 3जनालाई दिने भन्न खोजेको होइन। यो चाहिँ कृषिसँग सम्बन्धित फर्म, कम्पनी वा कृषक। अघि बाँझो जमिनको लागि पनि दर्ता नभएको किसानले पाएका थिए भने यो कार्यक्रम पनि मा पनि दर्ता नभएका किसान पनि लाभग्राही हुन सक्छन्। तर नागरिकताको फोटोकपी र हामीले त्यो ओडाबाट प्राप्त गर्ने कृषक परिचय पत्र चाहिँ अनिवार्य गरेका छौँ किसान हुनको लागि। त्यसमा चाहिँ परिचय पत्रमा चाहिँ डिटेलमा लेखेको हुन्छ उसँग कति क्षेत्रफल छ भन्ने कुराहरू लगायत यावत विवरण हुने भएको कारणले गर्दाखेरि फर्म दर्ता छैन भने पनि किसानले नागरिकता र कृषक परिचय पत्र चाहिँ लिएर को सर्टिफिकेट चाहिँ लिएर आउनुपर्ने हुन्छ। र फर्म र कम्पनी यो चाहिँ समूह सहकारीको लागि लक्षित कार्यक्रम होइन, व्यक्तिगत फर्म, कम्पनी अथवा व्यक्ति कृषकको लागि फोकस गरेर ल्याइएको कार्यक्रम। खुल्ला जमिनमा यदि तरकारी गर्ने हो भने कम्तीमा 2 रोपनी हुनुपर्छ र संरचनाभित्र हो भने, टनेलहरूभित्र हो भने चाहिँ 200 वर्ग मिटर हुनुपर्छ र वार्षिक कम्तीमा पनि 2 सिजन तरकारी उत्पादन गर्नुपर्ने किसानहरूको लागि चाहिँ प्रति रोपनी खुल्ला जमिनमा हो भने 3000 यदि प्लास्टिक घरभित्र हो भने चाहिँ प्रति 100 वर्गमिटर 3000 भनेर चाहिँ रकम तोकिएको छ। यो पनि नगद सहयोग हो। आलु खेती प्रवर्धन विशेष कार्यक्रम भनेर छ। यो पनि क्लस्टर छनौट गरेर गर्ने कार्यक्रम भएको कारणले गर्दा समूह र सहकारीको लागि लक्षित छ। हाम्रो लक्ष्य 20 हेक्टर रहेको छ भने हाम्रो बजेट चाहिँ 30 लाख रुपियाँ स्वीकृत भएर आएको छ। र क्लस्टर चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि कम्तीमा पनि 10वटा घरधुरी संलग्न भएको र कम्तीमा पनि 30 रोपनी क्षेत्रफलमा आलु खेती विस्तार भएको चाहिँ हुनुपर्ने यो कार्यक्रमबाट भनेर उल्लेख भएको छ। र स्वीकृत बजेटको परिधिमा रही कुल लागतको 90% सम्म चाहिँ अनुदान प्रवाह गर्ने यसको मापदण्डले भन्छ। अब अर्को छ कार्यक्रम स्थानीय महत्त्वको बालीको व्यवसाय कृषि केन्द्र ब्लक विकास कार्यक्रम। अलिकति मैले सुरुको स्लाइडमा पनि भनेको थिएँ सङ्घबाट प्राप्त भएको कार्यक्रम भनेर। र यसमा नयाँ ब्लक र पुरानो ब्लक, सुरुमा मैले भने नयाँ ब्लक चाहिँ हामी 5वटा स्थापना गर्दैछौँ भने पुरानो हामीसँग 6वटा छन्, तिनीहरूलाई छन चाहिँ 9वटा छन्, 9वटा मध्ये 3वटा अझै धेरै पुरानो हुन्, तिनीहरूलाई चाहिँ सम्भवतः खारेज गरेर अथवा 9वटा मध्ये 6वटालाई चाहिँ विस्तार गर्ने अथवा 9वटै जान पनि सक्छन्। र पुरानो ब्लकको निरन्तरतामा हामीलाई 90,34,000 र नयाँ ब्लकको लागि चाहिँ 1,75,00,000 रुपियाँ यो ज्ञान केन्द्रलाई प्राप्त भएको छ। अब ब्लक भनेको के हो त भन्दा स्थानीय महत्त्व भएको, अझै त्यो भित्र डिटेल पढ्ने हो भने त सम्बन्धित जिल्लामा जुन चाहिँ बाली वस्तुको जोन अथवा सुपर जोन छ त्यो बालीको चाहिँ कम्तीमा 50% ब्लकहरू चाहिँ त्यही कार्यक्रमसँग टाइअप भएर सञ्चालन गर्नुपर्ने भन्यो भने हामीले सुन्तला र धानमा जानुपर्ने हुन्छ धेरै। र बाली वस्तुमा खाद्यान्न बालीमा हामी जाने हो भने ब्लकको लागि 100 हेक्टर आवश्यकता पर्दछ। विगतका वर्षहरूमा चाहिँ सबै बालीको लागि 100 हेक्टर थियो भने अलिकति परिमार्जित भएर आएको छ। खाद्यान्नको लागि 100 हेक्टर, आलु र तरकारीको लागि 30 हेक्टर, दलहन तेलहन मसला फलफुल आदिको लागि 70 हेक्टर, मौरीको हकमा 10,000 घार, कन्ने तथा गोब्रे च्याउ हो भने 10,000 केजी बिउ लाग्ने र सिताके च्याउ हो भने चाहिँ 25,000वटा मुढामा र प्लास्टिक घरमा खेती गर्ने हो भने 10 हेक्टरमा गरियो भने हामीले चाहिँ त्यसलाई ब्लकको मान्यता दिन्छौँ। र कृषि सामग्रीहरू बिउ बिजन, बिरुवा बेर्ना, कृषि औजार उपकरण आदिको हकमा चाहिँ 50% सहयोग गर्ने र पूर्वाधार निर्माणको कुराहरू छ, सिँचाइ संरचना निर्माण, बजार केन्द्र निर्माण, भण्डारण गृह निर्माण, रस्टिक स्टोर निर्माण, प्लास्टिक पोखरी अथवा सिमेन्टेड पोखरीहरू निर्माण लगायतका निर्माण पूर्वाधार निर्माणका कुरामा चाहिँ 90% सहयोग, अरू कृषि औजार बिउ बिरुवा आदिका हकमा चाहिँ 50% अनुदान भनेर यो एउटै ब्लकभित्र पनि अनुदानको चाहिँ मापदण्ड कुन कुरा पक्षको चाहिँ सपोर्ट भयो त्यसमा चाहिँ फरक पर्ने किसिमको कार्यक्रम छ। यो पूर्वाधारहरूमा चाहिँ 90% भन्न आएछ, 85% हो, निर्माणको हकमा चाहिँ 85%। र यसमा प्रस्तावक भनेको कृषक समूह, कृषि सहकारी, जल अथवा वन उपभोक्ता समिति, कृषि फर्म अथवा कम्पनी, यसमा सबैले चाहिँ आवेदकको रूपमा चाहिँ यहाँ प्रस्ताव पेश गर्न सक्नुहुनेछ। अर्को छ प्राङ्गारिक मिसन कार्यक्रम भनेर मैले अघि नै भने, सम्बन्धित स्थानीय तहले क्षेत्र यकिन गरेर पठाएपछि त्यो क्षेत्रका किसानहरूको लागि चाहिँ हामी सूचना प्रवाह गर्छौँ र त्यहाँका किसानहरू चाहिँ यो कार्यक्रमबाट लाभान्वित हुने भनेर। र यसमा चाहिँ कति पर्सेन्टसम्म दिने भन्ने कुरा उल्लेख भएको छैन। मापदण्ड अनुसार चाहिँ के भनिएको छ भने त्यो कार्यक्रम सञ्चालन गर्नको लागि कार्यालयमा गठन भएको समिति छ, त्यो समितिले तय गरेर कति पर्सेन्ट दिने भनेर भनिएको छ। तर गण्डकी प्रदेशभर चाहिँ के सल्लाह भएको छ भने कृषि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले यति दिने भनेर अलिकति तोकेर पठाइदिने, त्यही अनुसार सबै जिल्लामा चाहिँ समान रूपमा गर्ने भन्ने खालको सल्लाह हुँदै भएको कारणले गर्दाखेरि यसमा कति पर्सेन्ट दिने भन्ने कुरा चाहिँ भन्न सकिएन। तर समूह वा सहकारीको लागि खुल्ला जमिनमा प्राङ्गारिक उत्पादन कार्यक्रम गर्ने हो भने 60 रोपनीमा गर्नुपर्ने हुन्छ र एउटा मात्रै लक्ष्य रहेको छ, 10,18,000 बजेट छ। 60 रोपनीमा कुनै एउटा सहकारीले एक ठाउँमा चाहिँ खुल्ला जमिनमा प्राङ्गारिक खेती गर्ने, त्यो खेती चाहिँ कस्तो छ भने उत्पादन गरिसकेपछि कृषि ज्ञान केन्द्रले लास्टमा के छ भने लोगो छपाईहरूमा पनि सहयोग भएको कारणले गर्दाखेरि विषादी रहित उत्पादन भन्ने लोगो चाहिँ ज्ञान केन्द्रले नै दिन मिल्ने किसिमको व्यवस्था भएको कारण प्राङ्गारिक भनेर सर्टिफाई गर्नु त मिलेन, तर विषादी चाहिँ छैन है भन्ने खालको प्रमाणीकरण चाहिँ अथवा प्रमाणित चाहिँ गर्न सक्ने किसिमको प्रावधान भएको कारणले गर्दाखेरि त्यो स्टेजसम्म पुर्याएर उत्पादन बजारमा ल्याउने गरी चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने हो। र एकल फार्म भनेको चाहिँ व्यक्तिगत कृषक। एक नम्बरको कार्यक्रमले चाहिँ समूह र सहकारीलाई जोड दियो भने एकल फार्मको लागि खुल्ला जमिनमा प्राङ्गारिक उत्पादन गर्ने हो भने कम्तीमा 5 रोपनी चाहिँ हुनु पर्यो, 5 रोपनी हुनु पर्यो। करिब 21वटा चाहिँ एकल फार्मलाई सहयोग गर्ने कार्यक्रम रहेको छ। प्राङ्गारिक उत्पादनको लागि प्लास्टिक घर विस्तार अनुदान छ। करिब 1500 वर्ग मिटरको चाहिँ प्लास्टिक घर एउटै हुनुपर्छ भन्ने भएन, 8वटा 10वटा कतिवटा बनाएर हुन्छ। 1500 वर्ग मिटरको चाहिँ घर बनाएर त्यसमा प्राङ्गारिक उत्पादन गर्नुपर्ने हुन्छ यो मापदण्ड अनुसार। र कृषि बजारको बजार प्रवर्धन कार्यक्रम भनेर छ, यसमा चाहिँ त्यो समूहले, त्यो एकल फार्मले अथवा चाहिँ प्लास्टिक घर निर्माण गरेर उत्पादन गरेको चाहिँ कुन जुन कृषि उपज छ त्यसलाई बजारीकरणको पाटोमा सहयोग गर्नको लागि यो जोडिएर आएको कार्यक्रम हो। 4,30,000 रुपियाँ छ। लेबलिङ, प्याकेजिङ अनि त्यसपछि लोगो छपाई लगायतका विविध पक्षमा सहयोग गर्नको लागि। सम्भवतः एक्टिभिटीहरूको बारेमा चाहिँ मैले यति नै भने र प्रस्तावनासहित पेश गर्नुपर्ने आवश्यक कागजातहरू के के छन् त भनेर व्यक्ति किसानको हकमा नागरिकताको फोटोकपी र कृषक परिचय पत्रको जुन प्रमाण छ त्यो भए हुने भयो। तर दर्ता भएर व्यावसायिक रूपमा दर्ता भएर अगाडि बढिराख्नु भएको व्यावसायिक कृषि फर्म, समूह, सहकारी, उपभोक्ता समिति लगायतमा चाहिँ दर्ता अथवा स्थापना सम्बन्धी कागजातको प्रतिलिपि हुनुपर्छ। त्यस्तै गत आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन, नवीकरण गर्नुपर्ने भएमा नवीकरण प्रमाणपत्रको प्रतिलिपि, करचुक्ता प्रमाणपत्रको प्रतिलिपि, अघिल्ला दुई आर्थिक वर्षमा अनुदानको लागि प्रस्ताव आह्वान गरिएकोमा कुनै कार्यालयबाट अनुदान प्राप्त गरेको अथवा नगरेको भन्ने सो घोषणा पत्र, गरेको भए नि गरेको भनेर आउनु पर्यो, नगरेको भए नि नगरेको भनेर चाहिँ उल्लेख गरेर राख्नु पर्यो। स्थानीय तहको सिफारिस, समूह सहकारी उपभोक्ता समितिको हकमा बैठकको निर्णयको प्रतिलिपि, यो कार्यक्रम गर्न चाहिँ इच्छुक रहेको सबैको सहमति भएको समूहभित्र अथवा सहकारीभित्र हाम्रो धेरै जसो केसमा चाहिँ कस्तो दिन्छ, सहकारी भन्ने अध्यक्षज्यू मात्रै आउने, समूह भन्ने अध्यक्षज्यू मात्रै आउने, त्यो भएको कारणले गर्दा मोर देन 50% चाहिँ पदाधिकारीहरू बसेर बैठक बसेको निर्णयको प्रतिलिपि चाहिँ लिएर आउनुपर्ने हुन्छ। प्रस्तावित क्षेत्रको जग्गा धनीको पूर्जाको प्रतिलिपि र जग्गा करारमा अथवा लिजमा लिई कार्यक्रम गर्ने भए न्यूनतम 10 वर्षको लागि करार सम्झौता गरेको प्रमाणपत्र भनेर भनिएको छ। आफ्नै जग्गा छ भने लाल पूर्जा ल्याउनु पर्यो, छैन भने अरूको नाममा छ भने आफ्नै परिवारको अन्य सदस्यको नाममा छ भने प्रयोग गर्ने करारनामा ल्याउनु पर्यो, त्यो पनि छैन भाडामा लिएर गर्ने हो भने पनि 10 वर्षको लागि चाहिँ लिजमा लिएको भन्ने प्रमाण जुटाउने कागजात चाहियो। व्यक्ति किसानको लागि नागरिकता प्रमाणपत्र र कृषक परिचय पत्र भनेर राखियो। र यो बाहेक अन्य मापदण्ड के के ल्याउनुपर्छ, कसो कसो गर्नुपर्छ भन्ने कुरा अझै डिटेलमा बुझ्न चाहे हामीले प्रस्ताव पेश गर्ने ढाँचा, निवेदन मापदण्ड आदि चाहिँ हामीले gorkha.akc.gov.np मा हिजो नै अपलोड गरिसकेका छौँ, त्यहाँबाट पनि प्राप्त गर्न सकिन्छ। र कार्यक्रम बाहेक केही विविध पक्षहरू थोरै छ, म प्रस्तुत गर्न चाहेँ। यो आर्थिक वर्षमा हामीले प्रयोगशाला सेवा र पुस्तकालय सेवा नयाँ सेवाको रूपमा सुरु गरेका छौँ। त्यसको केही फोटोग्राफहरू हो। चुनौती हामीमा धेरै छ, त्यही पनि हामी यो सेवालाई चाहिँ निरन्तर दिने, शनिबार पनि र बिहान बेलुका पनि हामी खट्छौँ भनेर मेरो कर्मचारी साथीहरूले मलाई प्रतिबद्धता र आँट र भरोसा दिनुभएको कारणले मैले पनि आँट गरेको छु। लकडाउनको कारण कोरोना भाइरसको प्रभाव अनि त्यसपछि हाम्रो कार्यक्रमहरू सुरु हुन नसकेका कारणले गर्दाखेरि जम्मा साउनपछि अहिलेसम्म 305 जना चाहिँ किसानहरू अथवा चाहिँ सेवाग्राहीहरू हाम्रो कार्यालयबाट सेवा लिनुभएछ। जसमध्ये कार्यक्रमको बारेमा सोधपुछ, कार्यक्रम कहिले खुल्छ, यसपालिका कार्यक्रम कस्ता छन्, के हो, अथवा म पनि केही व्यवसाय सुरु गर्न लागेको छु, कसरी गर्ने भन्ने सोधपुछ गर्नको लागि, बुझ्नको लागि 159 जना, माटोको नमुना लिएर 16 जना, हामीले 16वटा माटोको नमुना परीक्षण गरेका छौँ। सिजन छैन, पानी परिरहेको छ, खेतबारीमा स्ट्यान्डिङ क्रप छ, हामीसँग धान बाली छ, कोदो बाली छ, त्यो कारणले गर्दा माटोको नमुना लिने सिजन पनि होइन यो। अब एकचोटि हामीले धान हार्भेस्ट गर्छौँ, कोदो हार्भेस्ट गर्छौँ, हाम्रो जमिन चाहिँ खाली हुन्छ, त्यति बेला चाहिँ हाम्रो माटोको नमुनाको चाप यहाँ बढ्छ। बाली नालीका समस्या लिएर 52 जना आउनु भएको छ। कसैलाई प्रयोगशालामा परीक्षण गरेर, कसैलाई चाहिँ हेरेर चाहिँ समाधान दिएर सुझाव लिएर फर्किनु भएको छ। क्षति विवरण पेश गर्न गत श्रावण महिनामा भएको चाहिँ पहिलो हप्तामा गएको अविरल वर्षाको कारण भएको क्षति विवरण लिएर 51 जना चाहिँ यहाँ पेश गर्नको लागि आउनु भएको छ। जम्मा 51 जनाले पेश गर्नुभएछ भन्ने माने होइन, बालुङटार वार्ड नम्बर 9बाट करिब 400 किसानको एकैजनाले लिएर आउनुभएको छ। यसरी हेर्दाखेरि झन्डै 800 जना किसानको चाहिँ क्षति भएको छ गोर्खा जिल्लामा हामीलाई पेश भएको विवरण र 4000 भन्दा माथि रोपनी धानमा, त्यसै गरी झन्डै 10,000 मिटर चाहिँ कुलो अथवा सिँचाइ संरचना क्षति भएको विवरणहरू यहाँ पेश भएको छ। त्यस्तै बारपाक सुलीकोट धाचे गाउँपालिका, गण्डकी गाउँपालिकामा चाहिँ मकै कोदो बालीमा पनि क्षति भएको भन्ने विवरण छ। हाम्रो पुस्तकालय सेवा दिनको दैनिक 5 जनाले पढ्ने गरी हामीले खुल्ला गरेका छौँ, बजारबाट अलिकति टाढा। त्यसपछि अध्ययन गर्ने कृषि अध्ययन गर्ने विद्यार्थीहरू कलेज नखोलेको कारण घर घर फर्किनु भएको कारणले गर्दा अहिलेसम्म 27 जनाले चाहिँ यहाँ आएर के अरे पुस्तकालयको सेवा प्राप्त गर्नुभएको छ। यो पढ्नलाई अलिकति गाह्रो छ। यो प्रयोगशालाको रिजल्ट हो, 16 जना किसानले माटो लिएर आउनुभयो, त्यसको रिजल्ट कस्तो छ भनेर म भन्न मात्रै चाहन्छु। यो ए लेखेको सबै एसिडिक भनेको अम्लीय हो। हाम्रो गोर्खा जिल्लाको अहिलेसम्म परीक्षण भएको माटोमा सबै माटोको पिएच चाहिँ अम्लीय प्रकारको पाइएको छ। त्यति मात्रै भने। यता याम लेखेको चाहिँ मध्यम भनेको मिडियम भनेको मध्यम, यल भनेको चाहिँ लो, कम छ भन्न खोजेको। प्राङ्गारिक पदार्थ कम छ, जुन हामीले प्राङ्गारिक पदार्थ चाहिँ मुटु भन्छौँ त्यो चाहिँ हाम्रो दिगो विकास लक्ष्यले पनि कम्तीमा 4% चाहिँ पुर्याउने, नेपालको माटोको जुन प्राङ्गारिक पदार्थ त्यसलाई 4% पुर्याउने भन्ने लक्ष्य राखेको छ भने हाम्रो नेपालको एभरेज चाहिँ 1% छ र मध्यम भनेको 2.5 देखि 5%को बिचमा भएको, 5% भन्दा माथि छ भने त्यसलाई चाहिँ हामी हाई भन्छौँ, असाध्यै राम्रो भन्छौँ र 2.5 देखि 5% छ भने मध्यम, 2.5 भन्दा नि कम भएको चाहिँ लोमा पर्छ, कममा पर्छ। त्यो अनुसार याम भनेको चाहिँ मध्यम 2.5 देखि 5%सम्म र त्यसले गर्दाखेरि यो पनि हाम्रो बिग्रदो छ। जति प्राङ्गारिक पदार्थ कम हुन्छ त्यसले नाइट्रोजनको मात्रालाई नै असर पुर्याउँछ, नाइट्रोजन पनि त्यही अनुसार चाहिँ घट्दै जान्छ। त्यसले गर्दा नाइट्रोजन हो यो कोलमको चाहिँ नाइट्रोजन पनि मध्यम र कम पर्सेन्टेज भएको धेरै नमुनाहरू पाइएको छ र फस्फरस र पोटासको हकमा चाहिँ केही हल्का राम्रै अवस्थामा रहेको छ र यसलाई पनि हामीले व्यवस्था गर्दै जाने हो भने वार्षिक रूपमा चाहिँ यो घटको क्रम बढिरहेको छ भन्ने मैले राखेँ। यसमा यति नै भयो भने सम्बन्धित स्थानीय तहबाट स्याम्पल आइसकेपछि परीक्षण गरेर सम्बन्धित किसानले रिपोर्ट बुझिसकेपछि मात्रै रिजल्टको बारेमा अलिकति क्लियर हुन्छ। पिएच यति छ भने हामीले कसरी त्यसलाई सुधार गर्ने, नाइट्रोजन यति छ कसरी सुधार गर्ने, के गर्नुपर्छ भन्ने कुराहरू हामीले सिफारिस गरेर उहाँहरूलाई पठाउँछौँ। अब त्यसलाई सम्बोधनै गर्ने कार्यक्रम छ भने सम्बोधन गर्ने कुरा भयो, गर्ने कार्यक्रम छैन भने र यो आर्थिक वर्षमा चाहिँ हामीले जति पनि हाम्रा अनुदानग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कम्पलसरी माटोको रिपोर्ट चाहिँ पेस गर्ने भनेर भन्छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो अनुदानग्राही छनौट भइसकेपछि स्याम्पल पनि सँगसँगै लिएर आउनुहुन्छ भन्ने अपेक्षा गऱ्यौँ। गोर्खा जिल्लामा कृषि सेक्टरलाई कति बजेट छुट्याउनु भएको छ त भनेर यहाँ मेयर साहबहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू हुनुहुन्छ। टोटलमा मात्रै भने यो दुईवटा खाली छ, चुम्रुम्री गाउँपालिका र आरुघाट गाउँपालिकाको सम्बन्धित स्थानीय तहले छुट्याएको बजेट चाहिँ आउन बाँकी छ। सङ्घीय सशर्त बजेट चाहिँ टिपिएको छ।
के हो
हामीलाई कन्फ्युजन भएको हो कि टिप्नमा यो दुईवटा बाँकी छ।
खै त
7,37,51,000 रुपियाँ चाहिँ स्थानीय तहले छुट्याउनु भएको, 9,93,00,000 चाहिँ सङ्घीय सशर्त बजेट गरेर कुल 17,30,51,000 रुपियाँ चाहिँ भएको देखियो। यो दुईवटा ग्याप फिल भएपछि अलिकति बढ्छ होला।
आरुघाट
यो चाहिँ हामीले फिल्डमा देखिएका समस्या यतापट्टि चाहिँ यो फिल्डमा देखिएको, यतापट्टि चाहिँ प्रयोगशालामा परीक्षण गर्दाखेरि अहिले थपौँला सर।
म आरुघाटको भनिदिउँ म्याडम, आरुघाटको भनिदिउँ। आरुघाटको यहाँ आर आइन्छ 1 करोड 1 लाख छ हाम्रो।
हुन्छ ल, 1 करोड 1 लाख अहिले अपडेट गर्ने कुरा भयो। र यो प्रयोगशालामा र फिल्डमा देखिएका समस्याहरू, यो पातको थोप्ले रोग धेरै देखिएको छ, त्यसको सिभियर कन्डिसनमा कस्तो हुन्छ भन्ने पछाडि एउटा फोटो पनि छ। यो भुसुन्डे फाँटमा चाहिँ धान सर्लक्क काटे जस्तो कि एकदम सिधा कैँचीले काटे जस्तो समस्या देखियो। त्यो चाहिँ एउटा किरा केसौँ भन्ने किराले चाहिँ त्यसरी काटेको पनि यसपालि धेरै पाइयो। हाम्रो धाप्चेको अध्यक्षज्यू यहाँ हुनुहुन्छ, लाप्राकको आलु हो त्यो, ऐजरो रोग यहाँ स्याम्पल आएको थियो। त्यसै गरी गुम्दाको आलु पनि आइपुगेको छ। दुईवटै स्याम्पल चाहिँ हामी सङ्कलन गरेर हामी नार्कमा पठाउँदैछौँ र माटो पनि हामी माथि पठाइरहेका छौँ। यो स्याम्पल पठाउने ऐजरो हो, रोग पत्ता लाग्यो, त्यो रोगको जड भनेको चाहिँ माटो नै हुन्छ। अब एउटै प्याथोजन जुन रोगको जीवाणु छ 30 वर्षसम्म माटोमा बसिराख्ने चाहिँ क्षमता हुन्छ। त्यसले गर्दाखेरि हामीले कि त रेसिस्टेन्ट भेराइटी भन्छ, प्रतिरोधात्मक क्षमता भएको जात लगाउँ अथवा चाहिँ केही समय चाहिँ आलु नै रोप्न बन्द गर्यो भने मात्रै यो समस्या हट्ने सुझाव प्राप्त भएको छ। त्यही पनि हामी स्याम्पल गुम्दाको कुरेर बसेको, गुम्दाको पनि आइपुगेको छ, काठमाडौँ हामी पठाउँदैछौँ यो दुईवटै स्याम्पल। त्यसपछि अदुवा पकेट भनेर यो मसलको स्याम्पल हो, पकेट स्थापना गरियो। बिउमा नै समस्या आएको रहेछ, यो कानो कुहिने रोगले ग्रसित हुनुहुन्छ त्यहाँको किसानहरू। हाम्रो भाइहरू फिल्डमा गएर हामीले केही चाहिँ विषादीहरू सिफारिस पनि गरेका छौँ। कुनै ठाउँमा कम भएको छ, कुनै ठाउँमा अलिक धेरै चाहिँ ग्रसित भएको कारणले गर्दाखेरि समस्या उत्तिकै रहिरहेको छ। केराको समस्या, धानको मरुवा रोग, यो विभिन्न समस्याहरू हामीले फिल्डबाट लिएर आएको र धान खेतमा निरीक्षण स्थानीय तहको साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। फोटो खिच्ने पठाउने, भिडियो खिच्ने पठाउने, अथवा चाहिँ आफै लिएर आउने अथवा हामीलाई बोलाउने, यो यसरी हामीले यो बिफोर र आफ्टरको लिन पाएको हुन्थ्यो भन्दै हुन्थ्यो। हाम्रो प्याथोलोजिस्ट भाइ हो, उहाँ चाहिँ रोग विशेषज्ञ। बिफोरमा चाहिँ जाँदाखेरि चाहिँ यस्तो अवस्थाको पहेँलो धान थियो, तर अहिले हामीले रिकमेन्ड गरेपछि चाहिँ विषादी प्रयोग गरिसकेपछि विषादी बिनाको विकल्प भएन। हामी जैविक विषादीमा जाँदाखेरि पनि सम्भव नभएपछि एकदम चाहिँ भनौँ न सिभियर कन्डिसन भइसकेको कारणले गर्दाखेरि विषादी प्रयोग गरिसकेपछि यो धान यो गोर्खा नगरपालिकाको यो माथिल्लो हो, यो माथिल्लो चाहिँ अलिकति फिरिसकेको अवस्था छैन होला। हामीले यो चाहिँ फिर्ने अवस्था पनि छैन, किनभने त्योभन्दा बढी फैलिन नदिने उपाय चाहिँ त्यहाँ अवलम्बन गऱ्यौँ भने तल्लो फिल्डको चाहिँ धानहरू फिरेर हरियो भइसकेको अवस्था छ। हामीलाई फोन मार्फत किसानले जानकारी गराउनु भएको। र यो एउटा भन्नै पर्ने विषय छ, अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 यहाँ राखेँ। यो सार्वजनिकीकरणमा भन्न नपर्ने थियो होला, त्यो पनि अलिकति यो राख्नै पर्ने भएको कारणले गर्दाखेरि चालु आर्थिक वर्षमा श्रावणबाट यता हेर्ने हो भने कृषि सामग्री कम्पनीबाट गोर्खा जिल्लामा मल भित्रिएको छैन। कृषि सामग्री कम्पनीमा मल नभएको कारणले गर्दा साल ट्रेडिङ मार्फत मैले युरियाको मात्रै डेटा राखेँ। युरियाको झन्डै 400 टन युरिया चाहिँ भित्रिसकेको अवस्था छ र हामीलाई आवश्यक चाहिँ यो टप ड्रेस गर्ने अवस्थामा धानको पोटाउने बेलामा जति हामीले धान अहिले रोपण गरेका छौँ त्यसको पोटाउने बेलामा प्रयोग गर्नुपर्ने मल जुन सिफारिस दर छ त्यसरी हिसाब गर्दा 650 मेट्रिक टन चाहिने थियो, तर यति भए पनि आयो। योभन्दा बाहेक एमोनियम सल्फेटबाट कसैले प्रयोग गर्नुभएको छ भने कसैले प्राङ्गारिक मल बढी प्रयोग गरेर चाहिँ प्राङ्गारिक मलबाटै नाइट्रोजनको आवश्यकता पूर्ति गर्नुभएको छ र कसैले पाउँदै नपाएको अवस्था पनि रहेको छ। र अब यो जिम्मेवारी चाहिँ यो सिफारिस गर्ने मलको चाहिँ डेटा तथ्याङ्क राख्ने। आज मैले 400 टन भन्दै गर्दाखेरि मैले भन्न सकिरहेको छु, भोलिको दिनमा मैले 400 टन भन्ने अवस्था नहुन सक्छ, किनभने यो तथ्याङ्क मसँग हुँदैन भोलिका दिनबाट। त्यो भएको कारणले गर्दा यसलाई निरन्तरता दिने आवश्यकता देखेर मैले यो स्लाइड राखेको हो। निर्देशिकामा के व्यवस्था भएर आयो भने यो 77 भदौ 1 गते स्वीकृत भएको निर्देशिका हो। अस्ति भर्खरै निर्देशिका भएको पुरानो व्यवस्था अनुसार अब हामी कार्तिकको अन्तिमसम्म मात्रै चल्न पाउँछौँ। त्यो कार्तिकको अन्तिमसम्म कृषि ज्ञान केन्द्रले नै सिफारिस गर्न पाउँछ, तर त्यसपछि चाहिँ सबै रोलहरू चाहिँ स्थानीय तहमा गएको छ। यो निर्देशिका बमोजिम हामीले निर्देशिका पनि चाहिँ डाउनलोड गरेर फेरि अपलोड गरेर इमेलमा, अनि त्यसपछि निर्देशिका कार्यान्वयन गर्ने पत्र पनि इमेल मार्फत चाहिँ सबै स्थानीय तहमा पठाइसकेका छौँ र सामान्य प्रशासन मन्त्रालयले पनि सबै स्थानीय तहलाई परिपत्र गरिसकेको छ यो कार्यान्वयन गर्ने सम्बन्धमा। र यसमा चाहिँ हालसम्म के थियो त व्यवस्था भन्दा विक्रेता भनेको सहकारी मात्रै थियो। मलको विक्रेता भनेको सहकारीले मात्रै डिलरसिप लिन पाउँथ्यो, सहकारीले मात्रै बिक्री वितरण गर्न पाउँथ्यो भने अब चाहिँ सहकारी संस्था, फर्म वा कम्पनी कम्तीमा पनि 2 वर्ष अनुभव भइसकेको भनेको 2 वर्ष अगाडि नै दर्ता भएर काम गरिरहेको फर्म वा कम्पनी पनि विक्रेता हुन पाउने। तर विक्रेता हुनलाई के छ त क्राइटेरिया भन्ने कुराहरू पनि उल्लेख छ, के बेच्न पाउने के बेच्न नपाउने भनेर त्यो क्राइटेरियामा रहेर ऊ डिलरसिप लिएर बिक्री वितरण गर्न पाउँछ भने ऊ पनि विक्रेता हुन पाउने चाहिँ खुला गरिदिएको अवस्था छ। र निर्देशिकाको परिच्छेद 2 को दफा 10 मा के भनिएको छ भने स्थानीय तहमा एउटा समिति गठन हुने भनेर भनिएको छ। त्यो समिति भनेको सम्बन्धित नगरपालिकाको उपप्रमुख अथवा गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा 3 सदस्य, सदस्यमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत अनि सदस्य सचिवमा कृषि शाखाको प्रमुख भनेर तोकिएको छ। उहाँहरू 3 जनाले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ कति मल आवश्यक पर्छ, कुन युरिया कति, डिएपी कति, पोटास मल कति भन्ने मलको प्रकार र परिमाण तय गर्ने, आपूर्तिको व्यवस्था गर्ने, कहाँबाट ल्याउने, कति ल्याउने, कहिले ल्याउने पनि व्यवस्था गर्नु पर्यो। विक्रेताको सङ्ख्या आफ्नो स्थानीय तहभित्रको कुन वडामा कति विक्रेता राख्ने, कुन सहकारीलाई दिने, कुन फर्मलाई दिने, कुन चाहिँ कम्पनीलाई दिने अथवा कतिवटा राख्ने भन्ने कुरा पनि निर्धारण गर्नु पर्यो।
अनि विक्रेता नियुक्ति भनेको त्यसै उसले बिक्री गर्न चाहेर हुँदैन, उसले चाहिँ साल ट्रेडिङको बिक्री गर्ने अथवा चाहिँ कृषि सामग्री कम्पनीको बिक्री गर्ने चाहिँ डिलरसिप लिनुपर्ने हुन्छ। डिलरसिपको लागि चाहिँ स्थानीय तहले उपयुक्त छ यो फर्म अथवा यो कम्पनी भनेर चाहिँ सिफारिस गरेर पठाउने कुरा रह्यो। र विक्रेताको कार्यक्षेत्र एउटा वडाभित्र 5वटा छन् भने त्यो 5वटाले कसको क्षेत्र कुन हो भनेर क्षेत्र तोकिदिने, मलको बिक्री मूल्य तोक्ने, वीरगन्जबाट अथवा चितवनबाट मल यहाँ ल्याइसकेपछि कति मूल्यमा बिक्री गर्न पाउने त, आफ्नो स्थानीय तहको कुन वडामा कति मूल्य कायम गर्ने भन्ने मूल्य राख्ने पनि त्यही समितिलाई चाहिँ जिम्मा छ। अब त्यो समितिले मूल्य निर्धारण गर्दा पनि कुन आधारमा गर्ने त भन्ने आधार पनि तोकिएको छ। आयात बिन्दुमा भएको मलमा चाहिँ ढुवानी रेट जोड्ने, सञ्चालन खर्च प्रति केजी 1 रुपियाँभन्दा बढी राख्न नपाउने भनेर तोकिएको छ। त्यो कारणले ढुवानीको दर रेटले मात्रै मूल्यमा चाहिँ अलिकति स्थानीय तह अनुसार तलमाथि गर्ने कुरा रह्यो। त्यसपछि अर्को तथ्याङ्क अद्यावधिक भनेको अब कृषि ज्ञान केन्द्रले अहिले मैले यति मल यो आयो, यति चाहिँ वितरण भएको छ, आज यहाँ झर्दैछ यहाँ झर्दैछ भनेर मैले भन्न सक्दै गर्दाखेरि सम्बन्धित स्थानीय तहले नि आफ्नो जिम्मेवारीमा आइसकेपछि तथ्याङ्क चाहिँ अप टु डेट राख्नु पर्यो। अप टु डेट राखेर यही अनुसारको समिति चाहिँ प्रदेशमा नि छ अनि माथि केन्द्रमा नि छ। त्यो कारणले गर्दाखेरि स्थानीय तहले चौमासिक रूपमा चाहिँ प्रदेशमा पठाउने, प्रदेशले चौमासिक रूपमा माथि पठाउने भन्ने खालको व्यवस्था निर्देशिकामा छ। र चौमासिक रूपमा चाहिँ स्थानीय तहले मलको कारोबार गरेको विवरण चाहिँ कृषि ज्ञान केन्द्रमा अथवा प्रदेश समितिमा चाहिँ पेस हुनुपर्ने व्यवस्था छ। त्यो कारणले गर्दाखेरि यो कुरा चाहिँ राख्दै गर्दाखेरि निर्देशिका हामीले इमेलमा पठाएको छौँ, एकचोटि सरहरूले नि म्यामहरूले नि हेरेर त्यही अनुसार अगाडि बढ्नुहुन्छ भन्ने अपेक्षा गरेर यसमा नियमन पनि स्थानीय समितिलाई दिएको छ। त्यसो जिल्ला प्रशासन कार्यालयको रोल पनि छ, मलको व्यवस्थापन र मूल्यको अनुगमन गर्न सक्ने भनेर राखिएको छ। यो नहेर्दा पनि हुन्छ, यो पढ्नको लागि होइन, हेर्नको लागि भन्नको लागि मात्रै राखेको मैले। यो पनि फेरि हजुरहरूलाई नै भन्नको लागि मैले अघि ब्लकको कार्यक्रमको बारेमा चाहिँ डिटेलमा भनेँ। गत आर्थिक वर्षमा हाम्रो पकेटको कार्यक्रम पनि थियो। गत आर्थिक वर्षमा सङ्घको बजेट 9 करोड प्लस हुँदै गर्दा अहिले हाम्रो 4 करोडमा झरेको छ। किन झऱ्यो त भन्दा पकेटको कार्यक्रम चाहिँ त्यो बजेट चाहिँ छुट्टिएर स्थानीय तहमा गएको छ। स्थानीय तहमा गएको बजेट भनेको यिनीहरूको हो। यो सबै पकेटहरू हामी कृषि ज्ञान केन्द्रले गत आर्थिक वर्षसम्म स्थापना गरेर कार्यक्रम गरेका पकेट हुन्। यी पकेटको लिस्ट हामीले सम्बन्धित स्थानीय तहमा झुकिनुहुन्छ भनेर फेरि धाप्चेको धाप्चेको मात्रै लिस्ट, गोर्खाको गोर्खाको मात्रै, पालुङटारको पालुङटारको मात्रै, सबै स्थानीय तहको छुट्टा छुट्टै लिस्ट बनाएर कृषि ज्ञान केन्द्रले यो आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षसम्म स्थापना गरेका पकेटको विवरण यी हुन्। अब आएको त्यहाँ बजेट यिनीहरूलाई उपयुक्त छन्, निरन्तरता दिन नि सकिने छैनन्, खारेज गरेर नयाँ पकेट स्थापना गरेर कार्यक्रम सञ्चालन गर्न सकिने पनि व्यवस्था भएको कारणले गर्दा र पकेटको चाहिँ कार्यविधि पनि बनिसकेको छ। त्यो कार्यविधि हेरेर कृषि शाखा, विशेष त कृषि शाखाले महत्त्वपूर्ण रोल खेल्नुपर्ने हुन्छ। वास्तवमा गोर्खा जिल्लामा असाध्यै राम्रो राम्रो कार्यक्रम चाहिँ सङ्घबाट सशर्त अनुदानको रूपमा चाहिँ प्राप्त भएर आएको छ। त्यसलाई अलिकति चाहिँ हेरेर यी पकेटहरू पनि लिस्टिङ हेरेर कसले राम्रो गरिरहेका छन् निरन्तरता दिने, गरेका छैनन् भने रद्द गरेर अरूलाई चाहिँ स्थापना गरेर त्यो कार्यक्रमहरू सञ्चालन गर्न विशेष रोल चाहिँ तपाईँहरूको रहनेछ। 44वटा पकेटको लिस्ट स्थानीय तह अनुसार छुट्याएर हामीले पठाएका छौँ। र पुरानो ब्लकको निरन्तरता भन्ने चाहिँ हाम्रैमा छ। 6वटाको लागि मात्रै बजेट छ, हामीसँग 9वटा ब्लक छन् पुरानो। 9वटामा यो पछाडिको 3टा भनेको चाहिँ धेरै पुराना हुन्। त्यो कारणले गर्दाखेरि अब हामीले यसलाई समितिले छलफल गरेर कुन निर्णय गर्छ, सबैलाई राख्ने अथवा चाहिँ यहाँ भएका मध्ये नराम्रो गर्नेलाई हटाउने अथवा रिसेन्टलाई राख्ने पुरानोलाई हटाउने भन्ने कुरा अब समितिको हातमा हुने कुरा रह्यो। र चुनौतीहरू भन्ने अन्तिम स्लाइड राखेँ मैले। समय अवधि भनेर भने अलरेडी हामी चाहिँ 2 महिना ढिला भइसकेको छ। हाम्रो भदौ र असोज के अरे साउन र भदौ महिना सकिसकेको छ। असोजको पनि हामी यति बेला आइसकेका छौँ। यो लकडाउन त्यसपछि मापदण्ड ढिला आउने लगायतका कारणले गर्दाखेरि हामीमा पनि कमी कमजोरी रह्यो होला, त्यो पनि मैले सँगसँगै जोडेँ। अर्को चुनौती भनेको कार्यक्रममा दोहोरोपना हुन सक्ने भनेर राखेँ। हामीसँग लिङ्क भएर रहेका कार्यालयहरू हामीले खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना, त्यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जोनबाट नै बोलाएका थियौँ, उहाँहरू आउनु भएन। त्यो भएको कारण यहाँ के के कार्यक्रम छन् भनेर उहाँहरूले नि हेर्न पाउनु भएको भए, उताको पनि हामीले हेर्न पाएको भए अलिकति सहज हुन्छ कि जस्तो मलाई लागेको। सायद हामी पत्र लेखेर उहाँहरूको सूचना हेरेर त्यसरी जानकारी लिएर पनि अलिकति कम गर्छौँ। र स्थानीय तहमा पनि यही अनुरूपका कार्यक्रम भएका कारणले गर्दाखेरि हामीले के के कार्यक्रम सूचना निकाल्छौँ, कसलाई छनौट गर्छौँ भन्ने कुराहरूको जानकारी यहाँलाई हुनेछ र यहाँहरूको पनि हामीलाई प्राप्त हुनेछ भन्ने कुरा चाहिँ अपेक्षा कृषि ज्ञान केन्द्र राख्यो। भौगोलिक कठिनाइ चाहिँ छँदै रह्यो, कार्यक्रम गर्न असाध्यै असहज छ। तोकिएको कार्यक्रम पनि भौगोलिक कठिनाइकै कारणले गर्दाखेरि कतिपय कार्यक्रमहरू रोक्नुपर्ने अवस्था रहेका छन् र समन्वय पनि एउटा चाहिँ चुनौती नै हो। यसलाई कसरी निरन्तर रूपमा चाहिँ नेटवर्किङको रूपमा अब तल माथिको दुवै हामी प्रदेशको भयौँ, बिचको भयौँ, माथि पनि हेर्न र तल पनि दुवैतिर चाहिँ कसरी चाहिँ ब्यालेन्स मिलाएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ ठुलो चुनौती हुँदो रहेछ र यसलाई पनि हामी कोसिस गर्नेछौँ। जनशक्ति भनेर राखेँ मैले, अघि दरबन्दीको विवरण पनि राखेँ, असाध्यै गाह्रो छ। र यो प्रयोगशाला सेवा थपिएको छ, अघि 16वटा भनेर देखायौँ। एउटा स्याम्पल टेस्ट गर्नको लागि 3 दिन लाग्छ। नाइट्रोजन, फोस्फोरस, पोटास, पिएच र प्राङ्गारिक पदार्थ सबै टेस्ट गर्नको लागि। त्यो भएर हामीले स्याम्पल चाहिँ आयो भने एकैपटकमा हामीले लट लटमा गऱ्यो भने 50वटा स्याम्पल टेस्ट गर्न र एउटा स्याम्पल टेस्ट गर्न झन्डै उस्तै समय लाग्छ। त्यो भएको कारणले गर्दा स्याम्पलहरू चाहिँ एकजनाले आज लिएर आउनुभयो, अब एकजनाले एक महिनापछि मात्रै ल्याउनु भयो भने यो एउटाको स्याम्पल चाहिँ राखिदिने कि टेस्ट गरिदिने कि अब समय चाहिँ त्यति नै व्यतीत गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा यो जनशक्ति व्यवस्थापन पनि चुनौती छ, तर हामी काम गर्छौँ, हाम्रो टिम जागरुक नै छ। अन्तर सम्बन्धित कार्यक्रम सञ्चालन भनेर यो रह्यो। मैले अघि एक्जाम्पल मकैको राखेको थिएँ। अब उहाँहरूले मकैको क्लस्टर छनौट नगरेसम्म हाम्रो मकैको कार्यक्रमै अगाडि बढ्दैन। स्थानीय तहले मकैको क्लस्टर छनौट गरेर कार्यक्रम गरिदिनु भयो भने अनि त्यसैमा हामीले फेरि बजारीकरण र प्रोसेसिङ र उत्पादन पश्चातका क्रियाकलापहरूमा सहयोग गर्ने कार्यक्रम रहेको कारणले गर्दाखेरि यो अन्तर सम्बन्धित कार्यक्रम गर्न चाहिँ अरू अब स्थानीय तहले सुरु नगरेको कार्यक्रममा हामीले हात हाल्न नमिल्ने मापदण्ड भइसकेपछि त्यहाँनिर चाहिँ के भयो त, निहित भएर बस्यो हाम्रो कार्यक्रम। तपाईँहरूले सफल गरिदिनु भने हाम्रो त्यो त्यत्तिकै त्यो पनि त्यत्तिकै रहन्छ। त्यो भएको कारणले यो कार्यक्रमहरू गर्न चुनौती छ र साना सिँचाइ कार्यक्रम भनेर गर्नलाई चुनौती छ। यो वर्ष बजेट ठुलो भोल्युममा छ, समूह र सहकारीले मात्रै गर्नुपर्नेछ र अलिकति ठुलो आयोजनाहरू, अलिकति ठुलो क्षेत्रलाई विस्तार गर्ने गरी हुने खालका कार्यक्रमहरू छन्। अब हाम्रो कतिपय ठाउँमा चाहिँ समूह सहकारीहरू निष्क्रिय भएर बस्नु भएको छ, अब जागरुक गराउनु पऱ्यो। अनि स्थानीय तहमा के कम्प्लेनहरू अब आउँछ भने हामीलाई नै कम्प्लेन आउँछ नि त कहिलेकाहीँ त, जस्तो हाम्रो बारेमा मात्रै होइन कि स्थानीय तहको पनि हामीलाई कम्प्लेन आउँछ कि धेरै त अब हाम्रो उता जाने भयो होइन। के भएको छ भने समूह सहकारी पनि दर्ता गरिदिनु भएन, नवीकरण गरिदिनु भएन भनेर अब त्यो समूह सहकारी दर्ता गर्ने नवीकरण गर्ने चाहिँ उतै गइसकेको छ रोल। अब यसलाई स्मुथली गरिदिनु भएन भने समूह र सहकारी नै नहुने गोर्खा जिल्लामा हो भने पुरानाले त धेरैले सपोर्ट लगिसकेका छन्, हामीले नयाँ खोजिरहेको गर्न खालेले चाहिँ त्यति एउटा दर्ता र नवीकरणले अड्केर बस्ने भयो भने यो कार्यक्रमबाट नि के हुने भयो त, वञ्चित भएर बस्ने भयो। त्यो भएको भएर यो चाहिँ जताततै इन्टरलिङ्क छ र यसलाई एउटाले बाधा नपुगाइदिने हो भने सबैतिर चाहिँ असर गर्ने जस्तो देखिएको छ। लागत साझेदारीमा फरकपन भन्ने छ एउटा। लागत साझेदारी चाहिँ फरक फरक छ कि हामीले दिने प्रतिशत अर्कै छ, स्थानीय तहको अर्कै छ, सङ्घको अर्कै छ। त्यसले गर्दाखेरि अब यो कार्यक्रम गर्न पनि कन्फ्युजन छ, वर्षै पछि फरक छ। यो पनि अलिकति चुनौतीपूर्ण छ कार्यक्रम चाहिँ सफलताका साथ सम्पन्न गर्नको लागि। जतातिर धेरै प्रतिशत छ त्यतातिर चाहिँ कम्पिटिसन बढी हुने, जता कम प्रतिशत छ त्यतातिर चाहिँ अनुदानग्राही नै नपाउने, कामै गर्न नखोज्ने, त्यो कारणले पनि असर पुर्याइरहेको छ जस्तो मलाई लाग्छ। र हामीलाई जति बेला पनि सम्पर्क गर्न सक्नुहुनेछ, हामी हाजिर भइरहनेछौँ भन्दै कार्यक्रमको बिचमा पाल्नुभएका हाम्रो गोर्खा नगरपालिकाका मेयर साहब, त्यसै गरी श्रीरामचोक गाउँपालिकाका अध्यक्षज्यू, धार्चे गाउँपालिका अध्यक्षज्यू, हाम्रो जिल्ला प्रशासन कार्यालयबाट सिडिओ साहब हुनुहुन्छ, गण्डकीबाट उपाध्यक्षज्यू हुनुहुन्छ, त्यस्तै कोलोनीका प्रमुखज्यू आउनुभएको छ। सम्पूर्णलाई पुनः बिचमै गर्नुपर्ने स्वागत मैले अन्तिममा स्वागत गरेँ र मेरो प्रस्तुति अहिलेलाई यहीँ राख्न चाहन्छु। मेरो प्रस्तुतिका क्रममा यहाँहरूले राख्नुपर्ने केही जिज्ञासा, क्वेरिजहरू भए सकेसम्म म चाहिँ सम्बोधन गर्ने प्रयास गर्नेछु। म यहीँ उपस्थित छु भन्दै अहिलेलाई चाहिँ मैले यहीँ स्थगित गरेँ। हस्त, धन्यवाद, नमस्कार।